ममताको परिवार बस्थे, म पहिला त्यहीँ बस्थेँ, अहिले पनि मेरो त्यहाँ घर छ।
हजुर
जुन ममता भेटिरहेकी छैनन्, जे कुरा शङ्का गरिएको छ हैन, हामीले गरेका ती शङ्काहरू सबैभन्दा पहिला त म के कामना गर्छु भने उनको हत्या नै नभएको, उनी जीवित भएको, सकुशल भएको खबर सुन्न पाइयोस्।
हजुर
कि सास कि लास भन्छौँ नि हैन, कि मान्छे जीवित भेटिनु पर्यो कि लास भेटिनु पर्यो।
हजुर हो।
पहिला अमेरिकामा थोरै नेपाली थियौँ, अहिले नेपालीहरूको सङ्ख्या 4-4.5 लाख भएको अनुमान छ।
हजुर
कृपया आफ्नो कुनै पनि छोराछोरीलाई 11-12 गरेको छोराछोरीलाई ब्याचलर्स गर्नका लागि अमेरिका नपठाउनुहोस् भन्छु। त्यो मेरो व्यक्तिगत, फेरि मैले चाहिँ म कारण भन्छु।
हजुर। त्यस पछाडिको कारण पनि तपाईँले बुझ्नु भएको छ।
मेरै साथीभाइका छोराछोरीहरूले सुसाइड गरेको, डिप्रेसनमा गएको, सुसाइड गरेको त्यस्ता केसहरूमा हामीले डिल गऱ्यौँ। अमेरिका गएर डलर टिप्ने भन्ने जुन हाम्रो सोचाइ छ त्यो छैन, सजिलो छैन। सुरुमा जाने बित्तिकै we have to start from zero level.
हजुर
Anybody के को फुर्ती गर्छन् यहाँका शासकहरूले, लाज लाग्नुपर्ने हो।
हजुर
पहिला एउटा राजा थिए, अहिले 1000 राजा बनाएका छौँ। लुटेर खाने लोकतन्त्र आएको छ। म आफू लोकतन्त्रवादी, म आफू गणतन्त्रवादी म भन्छु, तर म यस्तो गणतन्त्रवादी होइन। गण भनेको जनता, तन्त्र भनेको जनताको तन्त्रलाई गणतन्त्र भन्ने हो। यो जनताको तन्त्र हो। अरे यार, संसदले त नियम कानुन बनाउने, जो मान्छे लेखेको पढ्न सक्दैन तिनी सांसद देख्नुहुन्छ होला नि।
हजुर। वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी, सामाजिक व्यक्तित्व, राजनीतिक चिन्तक रामप्रसाद खनाल, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद महेशजी, आज यहाँ जन्मभूमि आएको बेला तपाईँहरू जस्तै धेरै टेलिभिजन कर्मीहरू, मिडिया कर्मी साथीहरूसँग कुरा गर्ने क्रममा आज यहाँ तपाईँसँग भेट्न पाइयो, खुसी लाग्यो।
हजुर।
Thank you.
अब प्रश्नहरू धेरै छन् यहाँलाई सोध्नुपर्ने, तर जब जनमानसमा चासोका विषयवस्तुलाई हामीले पहिला उठान गर्छौँ, अहिले अमेरिकामा नेपालकी चेली ममता काफ्ले भन्ने चेलीको हत्या प्रकरण रहस्यकै गर्भमा रहेको छ।
हजुर,
खैर उनका श्रीमानले हत्या गरे भन्ने विषय अहिले सामाजिक वार्तामा नेपाली समाजमा छ, अमेरिकामा पनि त्यसको चर्चा छ। त्यस लगतै फेरि मुन्ना पाण्डे भन्ने एकजना नेपाली चेलीले विद्यार्थीले ज्यान गुमाउनु पुग्यो, हत्या भयो उनको।
विद्यार्थीको
तपाईँ त सपनाको संसार अझै पनि अमेरिकालाई भन्छन्, तपाईँ त्यही देशमा बस्नुभयो, त्यही देशमा कर्म गर्नुभयो, त्यस देशलाई नजिकबाट चिन्नुहुन्छ। यी प्रकरणहरूलाई यहाँले कसरी हेर्नु भएको छ? म यो ममता काफ्लेको हत्या प्रकरणलाई कसरी हेर्नु भएको छ?
ममताको जहाँ अमेरिकाको भर्जिनिया मनासस, जहाँ ममताको परिवार बस्थे, म पहिला त्यहीँ बस्थेँ, अहिले पनि मेरो त्यहाँ घर छ।
हजुर। ए, त्यहीँ बस्नुहुन्थ्यो हजुर पनि?
अनि पहिला म 7-8 वर्ष बसेको मेरो पुरानो सहर हो त्यो, अहिले म अर्को वेन्चेस्टर भन्ने सहरमा बस्छु, तर मेरो अहिले पनि त्यहाँ मेरो घर छ, म त्यहीँ नजिकै नै हो उनीहरूको।
हजुर हजुर
अब जुन घटना घट्यो असाध्यै दुःख लाग्ने अनि आश्चर्यपूर्ण घटना, सबैलाई स्तब्ध तुल्याउने घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो। र त्यो घटनामा अब त्यहाँको स्थानीय मनासस पार्कको प्रहरीले छानबिन गरिरहेको अवस्था, अदालतले प्रमाणहरूको आधारमा त्यो केसलाई नियालिरहेको अवस्था, त्यस्तो अवस्था भएको हुनाले मैले चाहिँ यताउता भनेर कसैलाई ब्लेम गर्ने अथवा चाहिँ त्यसरी भन्न चाहँदैन।
हजुर
म यति मात्रै भन्न चाहन्छु, नेपाली कम्युनिटीलाई नै स्तब्ध तुल्याउने घटना, असाध्यै दुःखद घटना, नहुनुपर्ने घटना घट्यो, हामी स्तब्ध छौँ। र को के कसरी हत्या भयो त्यो कुरा प्रहरीले छानबिनकै क्रममा रहेको हुनाले, अदालतले त्यसलाई चाहिँ सबै केलाइरहेको अवस्था रहेको हुनाले हामी चाहिँ आफू न्यायाधीश अथवा वकिल बनेर यस्तो उस्तो भनेर भन्नु चाहिँ मलाई चाहिँ त्यो न्यायोचित लाग्दैन, किनभने म कानुनको पनि विद्यार्थी हुँ र मैले कानुनको पालना गर्नुपर्छ।
हजुर हजुर
समयक्रममा छानबिन भएर प्रहरीले जे जस्ता प्रमाणहरू छन् त्यसको आधारमा अदालतसँग डिल गरिरहेको छ र अदालतले प्रमाणहरू हेरिरहेको छ। अब त्यहाँ पक्कै पनि होइन, त्यहाँ त कस्तो सिस्टम छ भने न्यायाधीशले आफूले मात्रै गर्न सकेन भने जुरी बसालेर चाहिँ गर्ने निर्णय गर्ने कुराहरू हुन्छ, धेरै कुरा फेयर हुन्छ त्यहाँ।
हजुर
र फेयर हुने कुरामा, अपराधीले सजाय पाउने कुरामा म आशावादी छु, म पूर्ण आशावादी छु र मैले चाहिँ यति मात्रै भन्न चाहन्छु त्यो सन्दर्भमा।
हजुर। भनेपछि ममता काफ्लेको जुन हत्या प्रकरण छ, यस पछाडि अमेरिकामा त्यसको छानबिन सत्य तथ्य हुँदैन कि अथवा वास्तविक दोषीको त्यसलाई कारबाही हुँदैन कि भनेर नेपाली समाजबाट आशंका गर्नुपर्ने त्यस्तो सिस्टम त्यहाँ छैन।
कसैले त्यस्तो शङ्का गर्छ भने त्यो शङ्का गर्नेहरूलाई शङ्का गर्न दिनुहोस्। अमेरिका एउटा त्यस्तो देश हो जहाँ चाहिँ राष्ट्रपति, हिजोको पूर्व राष्ट्रपति समेत कठघरामा उभिएर बयान दिएर कन्भिक्टेड भइसकेको त्यस्तो एउटा न्याय र कानुन चाहिँ भएको देश हो।
हजुर।
त्यहाँ चाहिँ कोही पनि अपराधी उम्किन पाउँछ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
हजुर।
र त्यहाँ पनि जसले अपराध गरेको छ, श्रीमान होउन् या जोसुकै होउन्, जसरी भएको छ त्यो अपराधी चाहिँ दण्डित हुन्छ। तर के छ भने त्यहाँको न्याय सिस्टम यस्तो छ कि उसले सबै कुराहरू हेरेर सबै कुराहरूको प्रमाण जुटाएर फैसला गर्छ र यहाँ जस्तो प्रभावित चाहिँ त्यहाँ हुँदैन।
हजुर।
हुन त हामीले नेपालको न्याय सिस्टमलाई पनि त्यो भनेर आलोचना गर्न खोजेको होइन। कहिलेकाहीँ यहाँ त के भने मान्छे मऱ्यो भनेर फैसला गरेको, त्यो मऱ्यो भनेको मान्छे पनि अदालत पुगेर म जिउँदैछु भनेका कुराहरू त हामीले सुन्छौँ।
हजुर।
तर यहाँ त्यस्तो भए पनि उहाँ चाहिँ त्यस्तो हुँदैन र अदालतले ढिलो चाँडो केही समय अब इन्भेस्टिगेसनको क्रममा प्रहरीले केही समय लियो होला, तर त्यहाँ कुनै प्रभाव पर्ने कुरामा कसैले चाहिँ मुक्ति पाउँछ भन्ने कुरा म चाहिँ विश्वास गर्दैन।
हजुर। भनेपछि नेपालको तपाईँले अगाडि जोड्नुभयो कि नेपालमा न्यायालयमा केही विषयमा राजनीतिकरण भयो कि, कसैको प्रभाव पर्यो कि, कसैले आर्थिक लेनदेनमा त्यो मुद्दा प्रभावित पार्यो कि भन्ने जुन सोचाइ हुन्छ, अमेरिकाका कुनै पनि घटनाक्रममा त्यस्ता विषय सोच्नु बेकार हो।
हो,
त्यसो भए।
त्यस्तो अहिले चाहिँ त्यो अझ ममताको केसमा भन्नुहुन्छ भने त त्यो किन प्रहरीले किन चाहिँ त्यो अपराधी नसमाउन पर्ने कारण के छ र, होइन? के कारण त्यहाँ कहीँ कतै there is no any political issues, that is a crime, होइन? क्राइममा इन्भेस्टिगेसन हुन्छ, प्रहरीले गरिरहेछ, अदालतले त्यो प्रहरीले गरेको इन्भेस्टिगेसन अनुसारको त्यहाँ सबै सबुत प्रमाणहरू जुटाएर ढिलो चाँडो फैसला गर्छ र चाहिँ त्यहाँ त्यस्तो शङ्का गर्नुपर्ने जस्तो मलाई चाहिँ केही पनि लाग्दैन।
हजुर। अब कतिपयमा खनालज्यू कि ममताको हत्या नै भएको छैन कि, अथवा उनी सकुशल छन् कि, अहिलेसम्म पनि उनको हत्या भएको हो कि होइन, न शव भेटिएको छ न उनलाई मारियो भनेर भनिएको छ, त्यसको केही प्रमाणहरू, शवका टुक्राहरू केही पनि अहिलेसम्म फेला परेको अवस्था छैन।
राइट।
त्यस पछाडिको कारण चाहिँ के हो?
नेपाली समुदायभित्र पनि जस्तो बुझेर नजानेर जानेर केही कुराहरू आइरहेछन् नि, ए त्यो श्रीमान त्यो राक्षसै रहेछ है, स्वास्नी मारेछ, यस्तो गरेछ, होइन?
हजुर। अहिले त्यही छ सामाजिक सञ्जालमा।
होला उनले मारेकै भए पनि त्यो चाहिँ अदालतले न्यायाधीशले फैसला गर्छ, पुलिसले सम्पूर्ण प्रमाणहरू जुटाएर अदालतले त्यो प्रमाणहरूका आधारमा फैसला गरेर आउँछ नि त्यो कुरा।
हजुर।
जो दोषी हो आउँछ, श्रीमान होस् या एबिसिडी जोसुकै भए पनि। मैले अहिले कसैलाई अपराधी भन्न सक्दैन किनभने मलाई त्यो अधिकार छैन।
हजुर।
र अहिले चाहिँ कस्तो भने त्यो नजानेर नबुझेर कानुनको ज्ञान नभएर कैयौँ मान्छेहरूले जसरी त्यो आफ्नो त्यो भर्सन राखिरहेछन् नि, आफै वकिल बनिरहेछन्, आफै पत्रकार बनिरहेछन्, आफैले फैसला गरिरहेछन् नि, त्यो चाहिँ गलत हो।
हजुर।
अमेरिकामा
भनेपछि ममता काफ्लेको न्यायको लागि उनको हत्या भएको हो भने दोषी उम्कने कुनै पनि चान्स हुँदैन अमेरिका।
मलाई त्यस्तो लाग्दैन। अमेरिकामा ममताको दोषी उम्काउनु पर्ने अथवा उम्किने अथवा त्यहाँको प्रहरीले चाहिँ दोषी उम्काउनलाई सहयोग गर्ने भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। छानबिनको क्रममा, इन्भेस्टिगेसनको क्रममा अहिलेसम्म जे जति कुराहरू बाहिर आएका छन् अझ पुष्टि भएको छैन।
हजुर।
पुष्टि नभएसम्म हामीले अनुमानका भरमा कसैलाई अपराधी कसैलाई हत्यारा हामीले करार गर्न मिल्दैन, मैले त्यो भन्छु।
उनको हत्या भएको छ कि छैन? कतिपयले के चर्चा गरेका छन् भने ममताको हत्या नै भएको छैन कि भन्ने विषय आइरहेको छ।
त्यो पनि राइट, एब्सोल्युटली। अहिलेसम्म जब लास नै भेटिएको छैन, होइन, अहिलेसम्म जसलाई शङ्काको भरमा इन्भेस्टिगेसनका लागि प्रहरीले लिएर गएर अदालतमा चाहिँ पेस गरिरहेछ, उनले कबुल गरेको अवस्था छैन, प्रमाणित त भएको छैन नि। प्रमाणित नहुन्जरी हामीले के हुन्छ भने कि सास कि लास भन्छौँ नि, होइन, कि मान्छे जीवित भेटिनु पर्यो कि लास भेटिनु पर्यो।
हजुर हो।
लास भेटियो भने चाहिँ त्यो दिन हत्या भएको पुष्टि हुन्छ, होइन। सास भेटियो भने कुरै भएन, मान्छे जिउँदै रहेछ भन्ने कुरा हुन्छ। त्यस कारणले शङ्काको भरमा, अनुमानको भरमा भन्ने कुराहरू र कानुनी, र म त कानुनको विद्यार्थी भएको नाताले पनि हामीले त्यस्तो कुराहरू हामीले बोल्नु हुँदैन। र त्यो देश त यति संवेदनशील छ, त्यहाँ भोलि कथम कदाचित हत्या अर्कै भएको अथवा उनी जीवित भएको अथवा कुनै त्यस्तो भएर घटनाले नयाँ चाहिँ मोड लियो भने हामीले जथाभावी बोल्यौँ, मैले मानौँ मेरो अनुमानको भरमा मैले यस्तो उस्तो भनेँ भने भोलि म आफै कठघरामा उभिनुपर्छ।
हजुर। हजुर।
यहाँ नेपालमा जस्तो जे बोल्यो जे मन लाग्यो त्यो लेख्यो, फेसबुकमा चाहिँ टिकटकमा बनाए जस्तो होइन, त्यहाँ चाहिँ त्यो भागीदार हुनुपर्छ। त्यस कारणले अपराधी यदि हत्या भएको हो भने लास भेटिनु पर्यो।
हजुर। भनेपछि
अब चाहिँ ती कुराहरू आउलान्, आउनेछन्, तर हामीले जे सुनिरहेछौँ अहिलेसम्म जुन ममता भेटिरहेकी छैनन्, जे कुरा शङ्का गरिएको छ होइन, हामीले गरेका ती शङ्काहरू सबैभन्दा पहिला त म के कामना गर्छु भने उनको हत्या नै नभएको, उनी जीवित भएको, सकुशल भएको खबर सुन्न पाइयोस्, हामीलाई चाहिएको त्यो हो।
हजुर।
यदि हत्या नै भएको हो भने त्यो हत्यारा जोसुकै होस् त्यसलाई कडाभन्दा कडा कारवाही हुन्छ, हुनुपर्छ। त्यो हामीले भन्नै पर्दैन। त्यो दबाब दिने भनेर जुलुस निकालेर अनि अमेरिकामा चाहिँ त्यो जुलुस निकालेर अनि गएर डेलिगेसन गएर भन्ने कुरामा अलिकति प्रेसर चाहिँ दिने हिसाबले कम्युनिटीले गरेको कुरा पोजिटिभ होला, तर त्यही हाम्रो नेपाली कम्युनिटीले सिस्टमले काम गर्छ, सिस्टमले काम गर्छ।
हजुर। त्यहाँको सिस्टमले नै काम गर्छ त्यो।
म चाहिँ के कुरामा विश्वास गर्छु भने म त्यहाँको जुन कानुनी त्यहाँको चाहिँ न्यायको कुराहरू छ, जुन सिस्टमको कुरा छ, म सिस्टममा विश्वास गर्छु। यदि सकुशल छन्, सकुशल एक दिन फेला पर्ने छन्, छैनन् हत्या भएकै हो, त्यो सबै कुराहरू भएको हो भने प्रहरीले अदालतमा ती सबुत प्रमाणसहित गएर अदालतले दोषीलाई प्रमाणित गरेर त्यो अनुसारको कारवाही हुनेछ। अब हामीले यहाँभन्दा त के भन्न मिल्छ र?
हजुर। भनेपछि अब एउटा शङ्काको विषय नि खनालज्यू कि अमेरिकाको सुरक्षाको कुरा गर्ने हो भने त्यहाँका सिसी क्यामेरा कुरा गर्ने हो भने गल्ली गल्लीमा सिसी क्यामेरा छन्, मान्छे कहाँ जान्छ के गर्छ सबै ट्र्याकिङ त्यहाँको सुरक्षाले संवेदनशीलताले त्यो गर्छ होला।
राइट राइट, ट्र्याकिङ हुन्छ।
ममता कहाँ छिन्, यदि सही छन् भने पनि कहाँ छिन् भन्ने कुरा त थाहा हुनुपर्ने अहिलेसम्म। यदि उनको हत्या भएको भने हत्याको पुष्टि चाहिँ भइसक्नुपर्ने, किन यो रहस्यमै रहेको छ भन्ने एउटा शङ्का जन्मिया छ नि।
अब कहिलेकाहीँ अमेरिकामा मात्रै होइन, यहीँ नेपालमा भनौँ अरू देशमा भनौँ, कहिलेकाहीँ कस्ता कतिपय घटनाहरू सस्पेसियस हुन्छन् होइन, मान्छे मरिसक्यो भनेको मान्छे पछि जीवितै रहेको पनि भेटिन्छ होइन।
हजुर।
अब जहाँ पनि त्यो फेरि अमेरिका भनेको यति ठुलो देश हो है, 50वटा स्टेट भएको देश हो, 36 करोडभन्दा बढी जनसङ्ख्या भएको देश हो। त्यहाँ फर इक्जाम्पल म भर्जिनियामा बस्छु, म भर्जिनियाबाट केही भएर म अर्को स्टेट गएर म चाहिँ केही महिना चाहिँ चुपचाप लाएर बसेँ भने रामप्रसाद खनाल कहाँ छ थाहै हुँदैन। नेपाल पो सानो छ र कहाँ यहाँको यहाँ यहाँको यहाँ भन्ने हुन्छ।
तर व्यक्तिको बारेमा त त्यहाँको सिस्टमले, त्यहाँको सुरक्षा संवेदनशीलताले ट्र्याकिङ गर्छ होला, ऊ कहाँ छ कसो छ। व्यक्तिलाई समात्न गाह्रो देश त अमेरिका होइन होला।
हरेक व्यक्तिलाई ट्र्याक गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
हजुर।
त्यहाँ फेरि प्राइभेसीको पनि कुरा हुन्छ, त्यहाँ अधिकारका कुरा हुन्छन्, मानव अधिकारका कुराहरू हुन्छन्। तर कुनै क्राइम भइसकेपछि क्राइम पछि ट्र्याक गर्नुपर्ने, जस्तो कहिले कुन मितिमा क्राइम भयो, कहाँबाट कुन बाटो हुँदै कति गाडी हिँडे, गाडीका नम्बर प्लेटदेखि लिएर कस्तो गाडी के गाडी कस्तो मान्छेले चलाइरहेको छ, हर कुरा ट्र्याक त भइ नै हाल्छ।
अपराध गरेर भाग्न सक्ने ठाउँ हुँदैन अमेरिकामा।
अपराध गरेर भागेका केही केसहरू पनि होलान्, छन्, तर यो केसमा ममता बहिनीको केसमा चाहिँ अब के भएको भन्ने कुरा ढिलो चाँडो आउँछ, त्यो छर्लङ्ग हुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु।
हजुर। त्यसपछि लगतै नेपाली चेली मुना पाण्डे जो 21 वर्षीय चेली छिन्, उनी पनि पढ्नको लागि अमेरिका गए कि र उनको हत्या भयो भन्ने विषय आयो। सम्बन्धको कारण हो के हो, अब यसलाई अनेक हिसाबबाट चर्चा गरिएको छ। तपाईँले कसरी हेर्नुहुन्छ नेपाली समाजमा अहिले के भएको छ भने जब यी दुईवटा प्रकरण बाहिर आए, अमेरिका भन्ने देश जानको लागि सपनाको लागि मात्रै हो, मान्छे जान चाहन्छन्, अमेरिकामा बस्न चाहन्छन्, तर अमेरिका गएको केटासँग विवाह गर्नु, विवाह गराइदिनु सपना होला, तर त्यसपछिका अपवाद घटनाले समग्र समाजलाई त्यो भनिराखेको छ अहिले। त्यो चाहिँ नेपाली समाजको लागि अमेरिकामा जाने पुरुषसँग विवाह गर्ने अथवा त्यो चाहिँ अलिकति त्यति राम्रो होइन कि भन्ने बहस पनि भइराखेको छ कि अहिले, कसरी हेर्नु भएको छ?
समाज म त्यसलाई कसरी हेर्छु भने ठुलो देश, धेरै जनसङ्ख्या, हाम्रो नेपालसँग तुलना हुँदैन।
हजुर।
जति जनसङ्ख्या धेरै भयो क्राइमको रेट त्यति नै हाई हुन्छ। जहाँ मान्छे धेरै छन् त्यहाँ चाहिँ घटना घट्छन् होइन। एक दोस्रो कुरा, पहिला अमेरिकामा थोरै नेपाली थियौँ, अहिले नेपालीहरूको सङ्ख्या 4-4.5 लाख भएको अनुमान छ।
हजुर। ए 4.5 लाख।
करिब त्यो एक्ज्याक्ट चाहिँ हाम्रो नेपाली एम्बेसीसँग पनि डाटा छैन, हामीले एक्ज्याक्ट त्यहाँबाट लिन पनि सकिँदैन। तर जनगणनाका बेला त्यहाँको चाहिँ जनगणना गर्ने निकायले दिएको रिपोर्टलाई आधार मान्दाखेरि त्यहाँ नागरिक भइसकेका नेपालीहरूको सङ्ख्या 60,000 प्लस छ भने अरू चाहिँ कोही ग्रिन कार्ड, कोही कुन भिसा, कहिले कुन भिसा, कोही वर्क पर्मिट अथवा स्टुडेन्ट भिसा, विभिन्न भिसामा गरेर अहिले चाहिँ त्यति नेपाली रहेको त्यहाँ अनुमान छ है।
हजुर हजुर
र नेपालीको पनि सङ्ख्या बढ्दै जाँदा क्राइम रेट पनि अलिकति हाई भएको अवस्था चाहिँ पक्कै हो। र एउटा कुनै घटना घट्यो, कोही एउटा श्रीमानले श्रीमती मार्या होला अथवा कुनै ठाउँ श्रीमतीले श्रीमान मार्या होला, कुनै ठाउँ एउटा विद्यार्थीको मृत्यु भयो होला, त्यही एउटा दुईटा घटनालाई आधार बनाएर सिङ्गो देश अथवा सिङ्गो कम्युनिटी अथवा सबैलाई परिभाषित गरेर नेपाली त केटाहरू त बदमासै हुँदा रहेछन्, उहाँ स्वास्नी मारेछन्, अथवा कहीँ कतै श्रीमतीले श्रीमान मारे होला, त्यो श्रीमती त बदमासै, श्रीमतीहरू भनेका बदमासै रहेछन्, श्रीमान मारेछन्, यस्तो होइन।
हजुर सिङ्गो नेपाली भाषी अमेरिकन भाषी
कहिलेकाहीँ फाटोफुट्टो कसैलाई कोही मान्छेमा राक्षसी प्रवृत्ति पराउला, कोही मानसिक रोगी होला, कोही के होला, मेन्टल इस्यु होला, के होला, एउटा दुईटा भएका घटनालाई लिएर सबैलाई हामीले चाहिँ त्यो जुन परे होइन एउटै चाहिँ टोकरीमा हालेर सबैलाई चाहिँ दानवीकरण गर्नु त्यो चाहिँ गलत हो कि जस्तो मलाई लाग्छ होइन।
टोकरीमा हाल्ने जुन। हजुर
र जहाँसम्म त्यो विद्यार्थी बहिनीको कुरा छ, म अहिले नेपाल हो, म चाहिँ अहिले नेपालमा छु।
हो हजुर, उहाँको चाहिँ कसरी हेर्नु भएको छ त्यो विषयलाई?
अहिले नेपालमा भएको कारणले सम्पूर्ण कुराहरू म अपडेटेड छैन। जे मैले सुनेको छु त्यो पनि असाध्यै दुःखद घटना घटेछ। र मैले त यही तपाईँले गरेको प्रश्नमा बरु के थप्न चाहन्छु भने अहिले नेपाल आइसकेपछि पनि मैले के सुने भने, के देखेँ भने, के चाहिँ मैले मेरा आफन्त साथीभाइ वृत्तमा चाहिँ देखिरहेको छु भने 11-12 कक्षा पढ्दै गरेको विद्यार्थी पनि अमेरिकाको सपनामा यहाँ चाहिँ एकदम तडपिरहेको, भड्किरहेको, अभिभावकहरूले कतिखेर पठाउने भनेर चाहिँ त्यो कसरी पठाउने, कतिखेर पठाउने त्यसरी आतुरी मानिरहेको अवस्था देखेँ, जुन गलत छ।
हजुर हजुर
कृपया आफ्नो कुनै पनि छोराछोरीलाई 11-12 गरेको छोराछोरीलाई ब्याचलर्स गर्नका लागि अमेरिका नपठाउनुहोस् भन्छु। त्यो मेरो व्यक्तिगत, फेरि मैले चाहिँ म कारण भन्छु।
हजुर त्यस पछाडिको कारण पनि तपाईँले बुझ्नु भएको छ।
मैले किन भन्छु भने ब्याचलर्स सकेर मास्टर्स गर्न जाने अथवा मास्टर्स सकेर पिएचडी गर्न जाने अथवा कुनै प्रोफेसनल करियर जस्तो अहिले नर्सहरू लिइरहेको छ, नर्सहरू आफ्नो नर्सिङ उसबाट च्यानल मिलाएर जाने, that's a good way, अघि त्यो चाहिँ राइट पथ हो त्यो।
हजुर हजुर
तर कैयौँ घटना, मेरो एउटा सँगै क्याम्पस पढेको एकजना साथीको छोरा 17 वर्ष पुगेर 18 वर्ष लाग्दै गरेको बाबु चाहिँ अमेरिका स्टुडेन्ट भिसामा गएछन्।
हजुर
मैले उदाहरण भनेको, म यो डिस्क्लोज गर्दैन, अनि सत्य घटना अहिले हामी यता आउनुभन्दा अगाडि अनि मलाई मेरो साथीले रुँदै फोन गर्नुभयो यहाँबाट, मेरो छोरो त्यहाँ फलानु स्टेटमा गएको, फलानु युनिभर्सिटीमा गएको, 1.5 महिना भयो, त्यहाँ त केही पनि भएन, एकदम डिप्रेसनमा छ छोरोले चाहिँ म त के गर्ने, म त सुसाइड गरौँ कि के गरौँ भन्छ, ल त हामी त बर्बाद भइयो, हामी आउन पनि पाइँदैन, के गर्ने होला भन्नुहुन्छ।
यो सत्य घटना नै हो। हजुर
अनि म बस्ने स्टेटबाट त्यो मेरो साथीको छोरा बस्ने स्टेट जानकै लागि 3.5 घन्टाको फ्लाइट, मैले न नाम बताउँछु यहाँ किनभने त्यस्तो डिस्क्लोज गर्नु हुँदैन।
हजुर
अनि त्यसपछि अब म त्यहाँ जान सक्दिनँ, टाढाको कुरा छ, अनि त्यो जाने बित्तिकै अनि किन पठाउनु भएको त त्यो 17-18 वर्षको बिचरा त्यो कलिलो बालकलाई के थाहा हुन्छ त्यहाँ भन्दाखेरि, होइन अमेरिका गएपछि पढ्ने बेला पढ्ने, अरू बेला लुकेर काम गर्न पाइन्छ, के गर्न पाइन्छ, यस्तो पाइन्छ उस्तो पाइन्छ भने मान्छेहरूले, मैले पठाएँ, अब मैले फी तिर्न पनि सक्दैन, यो पनि। त्यति मात्रै होइन, मेरै साथीभाइका छोराछोरीहरूले सुसाइड गरेको, डिप्रेसनमा गएको, सुसाइड गरेको त्यस्ता केसहरूमा हामीले डिल गऱ्यौँ।
हजुर
त्यस कारणले पनि मैले त्यो भुक्तभोगी भएर मैले देखेको कारणले मैले चाहिँ तपाईँको यही कार्यक्रम मार्फत यो अहिले हाम्रो यो कन्भर्सेसन सुनिरहेका हेरिरहेका महानुभावहरूलाई के भन्छु भने, कृपया 17-18 वर्ष 19 वर्षका कलिला आफ्ना छोराछोरीहरूलाई नबुझिकन लहै लहैमा लागेर यो अन्डर ग्रेजुएसन अन्डर ग्राडको लागि चाहिँ नपठाउनुहोस् तपाईँहरू, होइन? ब्याचलर्स सकेर त्यो चाहिँ छैन।
जुन सपना देखेका हुन्छन् अमेरिका जाने, वास्तविक त्यस्तो त्यहाँ छैन।
किन छैन भने विद्यार्थी भनेको पढ्न जाने हो, उसले स्कलरसिपमा पाएको छ भने कमसेकम फी तिर्नु परेन, स्कलरसिपमा it's okay.
हजुर
तर नेपालबाट फी तिरेर वर्षको 40-50 हजार डलर भनेको यहाँ कति हुन्छ? कुन आम नेपालीको कुरा गरौँ न, हामीले एक दुईजना व्यापारी अथवा एक दुईजना ठुला बडाको कुरा गरेर त भएन।
हजुर।
हामी आम नेपालीहरूले नेपालबाट अमेरिकामा अथवा अस्ट्रेलियामा यसरी यहीँको खर्च धान्न, यहीँको खर्चले उता खर्च धान्नु पर्ने गरी, फी तिर्नुपर्ने गरी, आखिर बस्नु पर्यो, खानु पर्यो, एपार्टमेन्टको कुरा सबै होइन। अनि त्यसपछि गएर अर्कोले गाडी चलाएर हिँडिरहेको हुन्छ, अर्को के हुन्छ त्यो देखिरहेको हुन्छ, मलाई यो चाहियो भन्छ, के भन्छ। अनि त्यो टिनेजर ती बच्चाहरू, त्यो सानो सानो कलिलो बच्चाहरूले कसरी चाहिँ त्यो गर्न सक्छ? अनि काम गर्न पाउँदैनन्।
हजुर।
अनि स्टुडेन्ट भिसामा जो जान्छ, F1 भिसामा जानेहरूलाई कलेज अथवा युनिभर्सिटीले आवश्यक पऱ्यो भने 20 to 24 hour काम गर्न दिन्छ, नत्र आम रूपमा बाहिर काम गर्न दिँदैन।
हजुर।
अनि काम गर्न नपाएपछि पैसा भएन, पैसा नभएपछि त्यहाँको फेसिलिटी अनुसारको उनीहरू चल्न सक्दैनन्। अनि त्यसपछि डिप्रेसन सुरु हुन्छ। अनि नेपालमा फोन गर्नु पर्यो, ल मलाई पैसा चाहियो, यति चाहियो भने बाबुआमाले भने बेला पैसा पठाउन सक्दैनन्, अथवा सके पनि सबैकाले सक्दैनन्। अनि के हुन्छ त्यहाँ ठुलो चाहिँ दरार, यताबाट बाबुआमाले अमेरिका गएको मेरो छोरो मेरो छोरी खालि पैसा मात्रै माग्छ भन्ने यता बाबुआमा, अनि उता छोराछोरी त्यो हालतमा हुन्छन्।
हजुर।
It will be disaster.
हजुर।
त्यस कारणले
सुसाइडका केसहरू पनि बढिरहेका छन् जो।
सुसाइडका केसहरू पनि भए यस्ता हाम्रै साथीभाइहरूको उसमा पनि यस्तो घटनाहरू भएको कारणले मैले चाहिँ आम रूपमा सबैलाई के अनुरोध गर्छु भने कृपया राम्रोसँग बुझेर, राम्रोसँग सबै कुराहरूमा चाहिँ निर्धक्क भएर सम्पूर्ण कुराहरूको चाहिँ त्यहाँ अध्ययन गरेर मात्रै पठाउनुहोस्।
हजुर।
म कसैले, म आफै अमेरिका बस्ने अनि अरूलाई चाहिँ मैले तपाईँको छोराछोरी अमेरिका नपठाउन भन्न मिल्दैन
हजुर। त्यही प्रश्न तपाईँलाई गर्न पनि सक्छन् नि मान्छेले।
हो, कसैले
रामप्रसाद खनाल आफू चाहिँ कलाकारितामा लागेको व्यक्ति, यत्रो समय टेलिभिजनमा पनि काम गरेको, लोकदोरीमा पनि राम्रो भएको व्यक्तिलाई त अमेरिका जानु पर्यो भने हाम्रो छोराछोरी किन नजाने भन्ने प्रश्न आयो भने के उत्तर दिनुहुन्छ यहाँले?
भन्ने प्रश्न आउन सक्छ। हो, मैले त्यही भन्छु, जो घुम्न जाने हो कि विद्यार्थीको रूपमा जाने हो कि एक्स्ट्राअर्डिनरीको रूपमा चाहिँ जाने हो कि जे रूपमा जाने हो, राम्रोसँग बुझेर, वास्तविकता बुझेर हामीले अमेरिका गएर डलर टिप्ने भन्ने जुन हाम्रो सोचाइ छ त्यो छैन, सजिलो छैन।
हजुर।
त्यहाँको लाइफ पनि टफ लाइफ छ, असाध्यै मेहनत गर्नुपर्छ, असाध्यै दुःख गर्नुपर्छ। हो, त्यहाँ दुःख गरेपछि इस्टाब्लिस्ड भएपछिका कुराहरू, 2-4 वर्ष त्यहाँ दुःख गरेर आफूले क्रेडिट बनाएर सबै कुरा राम्रो भएपछिको कुरा फरक छ त्यो, होइन?
हजुर। हजुर।
त्यही भएरै संसारको एक नम्बर भयो अमेरिका। तर सुरुमा जाने बित्तिकै we have to start from zero level.
हजुर।
Anybody, म तपाईँ अर्को अर्को भन्ने कुरै छैन, जो कोही पनि त्यहाँ गयो भने त्यहाँको नियम, त्यहाँको कानुन अनुसार, त्यहाँको एजुकेसन, त्यहाँको सिस्टम अनुसार हामीलाई जिरोमा लगेर पहिला, सबैभन्दा पहिला हामीले आफू जिरोमा गएर त्यहाँबाट खुड्किलो चढ्न सुरु गर्नुपर्छ।
हजुर।
र त्यो क्रममा कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति पापड बेल्नुपर्छ, त्यो कुरा गएका मलाई मात्रै होइन, तपाईँ गएको कसैलाई पनि सोध्नुभयो भने थाहा हुन्छ।
हजुर।
र चाहिँ बुझेर मात्र प्रोसेस गर्नका लागि विद्यार्थीहरूलाई पनि पठाउनुहुन्छ भने पनि ब्याचलर्स पछि पठाउनुहोस्, मास्टर्स गर्न पठाउनुहोस्, पिएचडी गर्न पठाउनुहोस्, अरू स्पेसलाइजेसनका लागि पठाउनुहोस्, it's okay. तर त्यो 17-18 वर्षका बच्चा पठाउने कुरामा त म त स्ट्रिक्टली भन्छु, प्लिज नपठाउनुहोस्।
हजुर।
छोराछोरीलाई माया गर्नुहोस्, छोराछोरीले पनि बाबुआमालाई माया गर्नुहोस्। अर्काको देखासेखीमा लाएर, लहै लहैमा लाएर यो चाहिँ नगरौँ।
अहिले नेपाली समाजमा तपाईँलाई थाहा छ खनालज्यू, नेपाली समाजमा के छ भने छोरा अमेरिका पठायो भने प्रतिष्ठाको विषय बनिराखेको छ। गाउँ समाजमा फलानाको छोरा अमेरिका गयो रे अथवा फलानाको छोरा छोरी चाहिँ अस्ट्रेलिया गइन् रे भन्ने एउटा सामाजिक प्रतिष्ठा, सामाजिक मनोभावना तपाईँलाई थाहा छ नेपालमा कि अमेरिका गएपछि अब चाहिँ राम्रो भयो, लाइफ सेटल भयो, राम्रो भयो, फलाना त छोरालाई अमेरिका पठाउन साथ नै उसको चाहिँ गाउँ समाजमा किसिमको ऱ्याङ्किङ बढिहाल्छ।
राइट।
यो समाज जुन मनोभावना विकास भएको छ नि, यसलाई तपाईँले कसरी के भन्नुहुन्छ,
अमेरिका मात्रै होइन, मैले अहिले अमेरिका यहाँ आएको एक महिना भयो, नेपालको बिचमा मैले जति पनि मेरा साथीभाइहरू, आफन्तहरू जम्मै भेट्छु, सबैले तपाईँले भने जस्तै सके अमेरिका, नसके युके, अस्ट्रेलिया, क्यानाडा अथवा अन्त फिनल्यान्ड, कहाँ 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 भए पनि anyhow they want to send their children to abroad, which is very bad impression.
अनुभव के गर्नुभयो यहाँले? छोराछोरी विदेश भएन भने सामाजिक प्रतिष्ठा जिरो भयो नेपालमा।
त्यो चाहिँ एकदमै हाम्रो सोचाइ नै गलत छ। कुनै पनि देश, अमेरिकाको मात्रै कुरा होइन, अरू देशमा पठाउँदाखेरि पनि पठाएरै राम्रो हुने भन्ने कुरा होइन। अनि पठाउँदा कुन रूपमा छ बच्चा, उसको मनस्थिति के छ, उसले के बुझेको छ। बच्चाहरूलाई 16 वर्ष, 17 वर्ष, 18 वर्षको बच्चालाई के थाहा हुन्छ? तपाईँ हामीले त त्यो उमेर पार गरेर आएको थियौँ नि, त्यो बेला त हामीले सुनेको भए ए हो र, यस्तो हुन्छ उस्तो हुन्छ। एउटा गएर एउटाले राम्रो गरेको छ भन्दैमा सबैको राम्रो त हुन्छ भन्ने त हुँदैन नि, होइन?
हजुर।
त्यो मनस्थिति प्लिज त्यो अभिभावकहरूलाई पनि म यो भन्न चाहन्छु, यस्तो लहै लहैमा लागेर हावाका भरमा हामी कसैले पनि त्यो पठाउनु हुँदैन। त्यस्तो पठाइयो भने दुःख पाइन्छ, अमेरिका मात्र होइन अरू देशमा पनि।
हजुर। अब यो बिचमा यो ममता काफ्लेको हत्या प्रकरण, मुना पाण्डेको हत्या प्रकरणमा, ममता काफ्लेको हत्या प्रकरणमा चाहिँ अडियो सार्वजनिक भयो। त्यो खैर सत्य हो अथवा फेक हो त्यो एक ठाउँमा छ, तर अमेरिका जाने र यहाँबाट उसको डिपेन्डमा जाने अथवा विवाह गर्नेलाई चाहिँ म अमेरिका जस्तो देशमा आएको छु नि, त अमेरिका आउन पाएको छस्, अमेरिका जस्तो देशमा मैले तँलाई ल्याएँ, यस्तो खालको मनोवृत्ति चाहिँ कतिको छ नेपाली समाजमा चाहिँ?
अब त्यो यस्तो हुन्छ,
कि यो प्रतिनिधि घटना मात्रै हो?
एउटा कुनै पनि घटनालाई लिएर हामीले समग्र कुराको मूल्याङ्कन गर्न मिल्दैन। सबै मान्छे बेकुफ हुँदैनन्, सबै मान्छे अशिक्षित हुँदैनन्, सबै मान्छे बुझ्ने पनि हुँदैनन्, सबै मान्छे प्रबुद्ध पनि हुँदैनन्। समाजमा त जम्मै क्षेत्रको हुन्छ नि, होइन र? जस्तो मानौ मैले कुनै नराम्रो कुरा सोचेँ भन्दैमा तपाईँले नराम्रो कुरा सोच्नुहुन्छ भन्ने छ र? के क्राइम नेपालमा हुँदैन र?
हजुर।
इन्डियामा हुँदैन, अरू देशमा हुँदैन? हुन्छ नि। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा दुईटा घटनालाई प्रतिनिधि पात्रको रूपमा ती घटनालाई परिभाषित गरेर कोही लोग्ने मान्छे या कुनै महिला मान्छे अथवा चाहिँ अर्को कसैलाई हामीले चाहिँ राक्षसीकरण गर्नु न्यायोचित हुँदैन। र त्यस्तो हामीले गर्छौँ भने, त्यस्तो सोच राख्छौँ भने गलत हो। अमेरिका जाँदैमा सबै अब
न अमेरिका जाने बित्तिकै प्रतिष्ठाको विषय बनाइन्छ कि अमेरिकाबाट आएको रे, अमेरिकामा बस्ने रे भन्ने बित्तिकै नेपाली समाजमा के छ भने अमेरिकामा बस्ने जस्तो सुकै खराब केटा भए पनि छोरी अमेरिका जान पाउँछ भन्ने हिसाबले दिन लालायत छ नि नेपाली समाज। तपाईँलाई थाहा छ, यही समाजमा तपाईँ हुर्कनु भएको, बढ्नु भएको, तपाईँ खैर तपाईँ पनि आज अमेरिका जानुभएको छ, तर अमेरिका त मान्छेको सपना बनेको छ। छोरीलाई पनि अमेरिका बस्ने केटा रे भनेपछि तुरुन्तै दिन तयार हुने हाम्रो नेपाली समाज भइरहेको छ।
कोही पनि म त भन्छु अमेरिका जाने मात्रै होइन, कुनै पनि देश भनेर त्यो बाहिर देश भनेर आकर्षित हुने होइन कि मिल्दो होइन।
यसलाई कसरी हेर्नु भएको छ?
विवाह भनेको के हो? कसैको छोरी कसैको छोराको बिचको सम्बन्ध हो, that is called marriage.
हजुर।
अनि म्यारेज भइसकेपछि श्रीमान र श्रीमती भनेका जीवनसाथी हुन्। ती जीवनसाथीहरूमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। तर अहिले त्यो अन्डरस्ट्यान्डिङ भन्दा पनि छोराछोरीलाई कसरी निकाल्ने, जस्तो अमेरिकामै भएको केटी छ भने पनि केटाहरू मरिहत्ते गर्छन्, अमेरिका भएको केटो छ भने पनि मरिहत्ते गर्छन्, अर्को देश गएको देशमा यस्तो छ त्योभन्दा त बाहिर निस्किन पाए हुन्थ्यो भन्ने यो देशको समग्र वातावरणले पनि त्यो असर गरेको होला।
हजुर।
तर अमेरिका जाँदैमा सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन, नेपालमा बस्नेहरू सबै गलत हुन्छन् यो पनि गलत कुरा हो। नेपालमै बस्ने धेरै राम्रा राम्रा छोराछोरीहरू पनि यहाँ छन्, धेरै राम्रा मान्छेहरू पनि छन्, सबै विश्वासघाती पनि हुँदैनन्, सबै अपराधी पनि हुँदैनन्, सबै चिटर पनि हुँदैनन्, होइन? यो जहाँ पनि हामीले एउटा घटनालाई, एउटा मान्छेलाई, एउटा कुनै प्रतिनिधि पात्रलाई लिएर आम रूपमा कम्युनिटीलाई, देशलाई मूल्याङ्कन गर्न चाहिँ मिल्दैन कि भन्ने मलाई लाग्छ।
हजुर। अब यो मुना पाण्डेको हत्या प्रकरणले के अर्को प्रश्न उब्जाएको छ भने अवैध सम्बन्धहरू, जस्तो अमेरिकामा जाने नेपाली युवतीहरूले त्यहाँका चाहिँ त्यही देशका चाहिँ अमेरिकी नागरिकसँग विवाह गर्न पायो भने चाहिँ सेटल भइन्छ कि भन्ने सोचाइ राख्ने, अथवा यहाँ जाने युवाले चाहिँ त्यहाँ रहेकी युवतीसँग विवाह गरेर आफ्नो लाइफ सेटल हुन्छ कि, अथवा कसैको सहारा लिन खोज्ने क्रममा पनि यो दुर्घटना भएको हो कि मुना पाण्डेको भनिएको छ। यस्ता कुराहरू चाहिँ कतिको हुन्छन्?
तपाईँको प्रश्नमै एक प्रकारको उत्तर छ महेशजी।
हजुर।
विद्यार्थी, मैले भने नि, मैले किन नपठाउने भनेको भन्दा यस्तै, जस्तो त्यहाँ गइसकेपछि जब नेपालबाट अभिभावकहरूले चाहिए जति खर्च पठाउन सक्दैनन्, फी तिर्दिन सक्दैनन्, उहाँ के गर्नु पर्यो?
हजुर।
खर्च चलाउनु पर्यो, जसरी पनि बाँच्नु पर्यो, सर्भाइभ गर्नु पर्यो, फी तिर्न पर्यो। फी तिरेन भने कलेजले चाहिँ आउट गरिदिन्छ, कलेजले आउट गर्यो भने आउट अफ स्ट्याटस हुन्छन्, धेरै कुरा छ नि। अनि त्यो भएपछि के गर्न थाले? अवैध सम्बन्धका कुरा आउँछन्। अनि के हुन्छ, एपार्टमेन्ट लिएर सिङ्गल बस्न सक्दैनन्, मिलेर बस्नु पर्यो। मिलेर बस्दा कहाँको मान्छे कोसँग पर्छ, कस्तो मान्छे पर्छ, होइन? राम्रै परे त राम्रै भयो, नराम्रो पऱ्यो भने त्यहीँ अब सँगै बस्यो त्यहीँको कुरा हुन्छ। गर्दाखेरि हामीले अझै कहीँ कतै कुनै, जस्तो मुना पाण्डेको मात्रै कुरा होइन, कहीँ कतै जस्तो म यहीँ भएर मैले नै मेरा छोराछोरी अमेरिका मैले पढाउन पठाएको भए पनि मैले के कुरा सोच्नु पर्थ्यो भने, पर्छ भने मेरो छोरो गयो भने त्यहाँ कोसँग बस्छ, कसरी बस्छ, एपार्टमेन्टको कति शुल्क तिर्नुपर्छ, त्यो मैले सर्भाइभ गर्न सक्छु कि सक्दैन, हुन्छ कि हुँदैन, सर्भाइभ हुन्छ कि हुँदैन, छोराले त्यहाँ काम गर्न बाहिर पाएन, वर्क पर्मिट पाएन भने कसरी त्यो पैसा हामी म्यानेज गर्नु, यो त सोच्नु पऱ्यो नि, मैले सोच्नु पऱ्यो नि।
हजुर। हजुर। हजुर।
त्यस्तै हरेकले सोच्नु
अभिभावकले पनि अमेरिका पठाउने बित्तिकै अब छोराले कमाइहाल्यो भयङ्कर राम्रो हुन्छ भन्ने त्यस्तो सपनाको सहर अथवा देश होइन अमेरिका। तपाईँले त्यो बुझ्नु भएको छ नि होइन?
यस्तो छ।
तर नेपाली समाजमा त्यो छैन है खनालज्यू। नेपाली समाजमा के छ भने अमेरिका पठाउने बित्तिकै अब त्यसका परिवारको पनि जीवन बन्यो, उसको पनि जीवन बन्यो भन्ने पठाउन साथै सोचाइ छ।
पठाउन साथ कसैले पनि त्यस्तो नसोचौँ, अमेरिका मात्रै होइन अरू देशमा पनि मान्छेको क्वालिटीको कुरा हुन्छ, एजुकेसनको कुरा हुन्छ, एक्सपेरियन्सको कुरा हुन्छ, प्रोफेसनलिजमको कुरा हुन्छ, धेरै कुराहरूले ती कुराहरूमा प्रभाव पार्छ।
यस्तै कुराले यो घटना जुन मुना पाण्डेको हत्या भयो, यस पछाडि पनि त्यस्तै कारण हो कि के हो?
हो, त्यस्तै अब अहिले अझै उनको पनि सम्पूर्ण कुराहरू अब चाहिँ फाइनल्ली अब कोर्टले चाहिँ अब त्यहाँ हेरिरहेको अवस्था छ, प्रहरीले इन्भेस्टिगेसन गरेर कोर्टमा पेस गरेको अवस्था छ, हेर्दै जाउँ अब आउँछ त्यो सबै कुरा आएपछि बल्ल मुनाको यस्तो भएको रहेछ, यस्तोमा यस्तो भएर
यस्ता सम्बन्धहरू भएका, यस्ता किसिमका चाहिँ घटना घटेका उदाहरण त त्यहाँ छन् होला नि,
छन् सबै। अब मरेकै भन्ने कुरा छैन, नमरेका पनि दुःख पाएका, त्यस्ता अवैध सम्बन्धहरूले दुःख पाएका अनि आर्थिक अवस्थाले गर्दाखेरि बाध्य भएर चाहिँ अवैध सम्बन्ध राख्न बाध्य भएका अनि त्यस्तो किसिमको चाहिँ फ्रेन्डसिपमा रहेकाहरू होइन, अनि गलत मान्छेहरूको चाहिँ फन्दामा परेका घटनाहरू हामीले एउटा होइन, दुईटा होइन, धेरै सुनेका छौँ, धेरै देखेका छौँ, धेरै त्यस्ता घटनाहरू फेस त्यहाँ गरेका छौँ।
दुःख पाएका। तपाईँ आफूलाई पनि म यस्तो समस्यामा परेँ भनेर सम्पर्क गर्नेहरू पनि थिए हुन्छ।
कति छन्, कति छन्, कति हुन्छ, कति हुन्छ, यस्तो भयो उस्तो भयो भन्ने हुन्छ।
हजुर।
त्यही भएर ती घटनाहरूको आधारमा त्यसको एक्सपेरियन्समा म त त्यहाँ 18-19 वर्ष बसेँ नि। यो 18-19 वर्ष बस्दाखेरि मैले अमेरिकामा देखेको ती घटनाले गर्दा मैले यसभन्दा अगाडि भनेका कुराहरू तपाईँलाई भनेको हुँ।
हजुर। हजुर, तपाईँको अनुभवका कुरा हो बोल्नु भएको। हजुर।
राइट, देखेको कुरा, भोगेको कुरा, आफूले चाहिँ त्यो नजिकबाट निहालेका कुराको आधारमा मैले सजेस्ट गरेको हुँ। तर म चाहिँ कुनै त्यस्तो कसैलाई चाहिँ जान हुन्छ या हुन्न भनेर गर्ने अथवा त्यो क्षेत्रको मान्छे, त्यो चाहिँ अब त्यस्तो प्रकारको विशेषज्ञता भएको मान्छे चाहिँ म होइन।
हजुर। अब म थोरै नेपालको राजनीतिक घटनाक्रम, तपाईँको व्यक्तिगत कुराहरू पनि गर्छु। तपाईँसँग त धेरै आज अन्तरङ्ग कुराकानी गर्नु छ, समय दिनुहोला कृपया। तपाईँ आफू चाहिँ रामप्रसाद खनाल भनेपछि मानिसहरूले तपाईँलाई लोकदोहोरी, नेपालमा जुन किसिमको लोकदोहोरी कार्यक्रम टेलिभिजन मार्फत ल्याउनको लागि तपाईँको योगदान ठुलो छ, त्यो हामीले सानो उमेरमा पनि तपाईँका लोकदोहोरीका ती कार्यक्रमहरू हेर्दै हुर्केका पनि हौँ। त्यस्तो व्यक्ति तपाईँ नेपालमा सञ्चारकर्ममा पनि हुनुहुन्थ्यो, वकालत न्यायालयको क्षेत्र पनि पढ्नुभएको, नेपालमा मजाले टिक्न सक्ने व्यक्ति आज अमेरिकामा तपाईँ त्यहाँ कर्मथलो बनाउनु भएको छ। यस पछाडिको कारण के हो कि तपाईँको पनि सपनाको सहर थियो र अमेरिका भासिनु भएको थियो, अथवा के कारणले तपाईँ त्यहाँ पुग्नुभयो?
सम्भवतः महेशजी, मैले
तपाईँलाई यहाँ नपुगेर त होइन, एउटा सामान्य जीवन जिउन सक्ने हुनुहुन्थ्यो।
हरेकचोटि नेपाल आउँदा विभिन्न टेलिभिजनहरूमा, विभिन्न रेडियोहरूमा, विभिन्न मिडियाहरूमा, प्रिन्ट मिडियाहरूमा, ब्रोडसिटहरूमा इन्टरभ्यू दिँदाखेरि मैले धेरैतिर भनेको छु, जब देशमा देशको अवस्था, देशको वातावरण होइन, गरी खाने वातावरण हुँदैन नि, यहाँ रामप्रसाद खनाल, श्यामप्रसाद, महेश पौडेलको कुरा होइन, कोही पनि नेपालीले आफ्नो विकल्प सोच्छ फर the better opportunity, हो किन भन्नुहोस् त।
हजुर। हजुर। एकदम एकदम सही हो।
अनि यो देशमा यदि बस्ने वातावरण बनाएका भए सत्तासीनहरूले आज करिब 1 करोड नेपाली बाहिर हुने थिएनन्।
हजुर।
कुनै नेपाली रहरले, खुसीले अमेरिका भाइसिएको, अस्ट्रेलिया भाइसिएको अथवा बाहिर गएको भन्छौँ नि हामीले पलायन भएको भन्ने कुरा, मलाई चाहिँ त्यस्तो लाग्दैन। म जति देशमा घुम्छु, जति नेपालीहरूसँग मेरो इन्ट्रेक्सन हुन्छ, म त एउटा कलाकार पनि, एउटा पत्रकार पनि, एउटा सचेत नागरिक पनि हुँ। आफूलाई म एउटा सचेत नागरिक भन्छु। सचेत मान्छेको रूपमा मैले जतिसँग कुरा गर्छु त्यसलाई यति माया छ आफ्नो जन्मभूमि पर, के गर्ने, त्यहीँ बस्न मन थियो, त्यहीँ केही गर्न मन थियो, तर पनि बाध्यता व्यवस्था यस्तै भयो भन्छन्। जहाँसम्म मेरो कुराको तपाईँले इङ्गित गर्नुभएको छ, म चाहिँ माओवादी अपहरणपछि अघि यो देशमा कसैले त्यसलाई राजनीतिक घटनाक्रमसँग जोड्छन्, तर म चाहिँ अपराधसँग जोड्छु।
हजुर। हजुर।
मान्छेलाई जबरजस्ती लुट्ने, कुट्ने, अपहरण गर्ने, मार्ने, काट्ने त्यो त अपराध कर्म होइन र।
हजुर।
हत्या अपराधलाई म त्यस्तो त्यो चाहिँ जुन भयो त्यसलाई चाहिँ राजनीति मान्दैन, त्यो अपराधी कार्य थियो, अपराधपूर्ण।
तर परिवर्तनको लागि भनेर भनियो।
त्यो त यस्तै हो भन्नेले, अपराधीहरूले भन्ने नै त्यही हो होइन। त्यो जसले गरे, अब त्यस्तो कारणले म आफै पनि अपहरण परेर झन्डै मारिएको मान्छे हगि, रहरले म बाहिर गएको होइन। म त अमेरिकामा चाहिँ 14औं पटकमा 13 पटक त्योभन्दा अगाडि गएर आएर त्यहाँका कार्यक्रमहरू एटेन्ड गरेर मैले घुमेर सबै कुरा बुझेको मान्छे।
हजुर।
म कहिल्यै विदेशतिर आकर्षित हुने मान्छे होइन, तर पछि चाहिँ त्यस्तै भयो घटनाक्रमहरूले अब आफ्नो सुरक्षाको, परिवारको सुरक्षाको अनि आफ्नो चाहिँ उसको कुरा।
होइन, रामप्रसाद खनाललाई के देखेर माओवादी जनयुद्धकालमा तपाईँलाई अपहरण गर्ने र मार्नेसम्मको हरकत चाहिँ पछाडिको रहस्य के हो?
तपाईँ मिडियामा काम गर्ने मान्छेहरूले यसरी बुझ्नुहोस् न, हामीले कहिले रामप्रसाद खनालले कहिले पनि हत्या अपराधलाई राजनीति मान्दैन, आज पनि मान्दैन, हिजो पनि मान्दैन थियो।
हजुर।
ती हत्या अपराध भनेका अपराधपूर्ण कर्म हुन्, जसले गरे पनि त्यो गलत हो। मान्छे मार्नु समस्याको समाधान होइन, मान्छेलाई अपहरण गर्नु समस्याको समाधान होइन, मान्छेसँग जबरजस्ती चन्दा असुली गर्नु त्यो समस्याको समाधान होइन, त्यो राजनीति गर्न राजनीति होइन, त्यसले परिवर्तन ल्याउने होइन, त्यसले झन् देशमा खाडल उत्पन्न गर्छ भन्ने चाहिँ मान्छे हुँ म। र मैले त्यही लेख्थेँ, त्यही बोल्थेँ, एउटा पत्रकारको रूपमा कलम चलाउँथेँ, एउटा बोल्ने क्रममा मैले ती कुराहरू बोल्थेँ, त्यही कुराहरूले नै उनीहरूले हामीलाई टार्गेट गरेको हो भन्ने कुरा प्रमाणित त्यही बेला नै भइसक्यो हो।
हजुर। भनेपछि तपाईँ मुख्य अमेरिका जानु पछाडिको कारण आफ्नो ज्यानको सुरक्षाको लागि र परिवारसँगै त्यो पछाडि।
मेरो यस्तो हुन्छ, ज्यानको सुरक्षा मात्रै नभनौँ, आफ्नो पारिवारिक रूपमा जहाँ सुरक्षित भविष्य देखिन्छ, जहाँ अलिकति बेटर अपर्च्युनिटी हुन्छ, मैले जब यहीँ बसालेर मैले चाहिँ मेरा छोराछोरीलाई एमालेको पुच्छर बनाएर अथवा काङ्ग्रेसको पुच्छर बनाएर, म आफू काङ्ग्रेस एमालेको पुच्छर बनेर माओवादीको पुच्छर बनेर म गर्न सक्दिनँ। म सत्य बोल्छु, न्यायसङ्गत कुरा गर्छु, भएको कुरा गर्छु। यो नेपालको म जन्मेको माटो, मेरो यो पवित्र भूमिलाई म माया गर्छु, तर म यहाँको झोले राजनीति, यहाँको यो भ्रष्टाचार युक्त यो गन्दगीको खेललाई न म त्यसको पछाडि हिँड्न सक्छु, न मेरा छोराछोरीलाई म पछाडि हिँड भनेर त्यो चाहिँ म त्यो बाटोमा, त्यो गलत बाटोमा मैले प्रेषित गर्न सक्छु।
हजुर। हजुर।
त्यस कारणले पनि त्यो सुरक्षित भविष्यका निम्ति पनि आफ्नो मात्रै होइन, परिवारको मात्रै होइन, भोलिका निम्ति जसले पनि सोच्ने कुरा हुन्छ।
हजुर।
त्यही क्रममा मैले आफूलाई चाहिँ मेरो व्यक्तिगत सुरक्षा मात्रैको कुरा होइन, यो देशमा कहाँ सुरक्षा थियो?
हजुर।
तपाईँ 2052 देखि 62 को कुरा गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्थ्यो? तपाईँको परिवार सुरक्षित हुनुहुन्थ्यो? यहाँ कोही सुरक्षित थियो यो देशमा?
जो कोही जति बेला मारिन सक्ने अवस्था थियो।
एब्सोल्युटली। अनि त्यस्तो अवस्थामा रामप्रसादको कुरा मात्रै होइन, श्यामप्रसादको कुरा मात्रै होइन, महेश पौडेलको कुरा मात्रै होइन, एनीबडी जोसुकैले पनि अब कसरी बेटर गर्ने त, छोराछोरीलाई कसरी राम्रो शिक्षा दिने, कसरी गर्ने, कसरी सुरक्षित भविष्य बनाउने, त्यो त जसले पनि सोच्ने कुरा हो। त्यही क्रममा म पनि एउटा मान्छे परेँ। र आज 2 करोड 92 लाख प्लस जनसङ्ख्या भएको नेपालमा तपाईँलाई थाहा छ 1 करोडभन्दा बढी मान्छे अहिले पनि बाहिर छन्।
हजुर।
सरकारको डाटा हेर्नुहोस्, 60 लाख प्लस बाहिर छन् भन्छन्, तर सिङ्गो सुदूरपश्चिम, मध्यपश्चिम खेतीपाती गर्ने र मजदुरीका निम्ति भारतमा गएर मजदुरी गरेर उताबाट ल्याएर पालिनुपर्ने अवस्था त तपाईँ त्यसको ज्ञान छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बुझ्नु भएको छ नि।
हजुर। हजुर।
इन्डियामा गएको कुनै रेकर्डै छैन क्या। इन्डियामा मात्रै 40-50 लाख नेपाली भएको अनुमान छ, अन्त देशमा गएको 60 लाख, 60 र 40-50 भनेको 1 करोड प्लस जनसङ्ख्या अहिले बाहिर छ।
हजुर। हजुर।
एयरपोर्टमा जानुहोस्, ताती छ, हगि आउनेको होइन जानेको ताती छ।
ताती छ।
भर्खर ओठ निचरे दुध आउने बच्चाहरू है, कोही खाडी हिँडेका छन्, कोही कहाँ हिँडेका छन्, कोही पढ्नभन्दा हिँडेका छन्, कोही कामको खोजीमा हिँडेका छन्, कोही के को खोजीमा हिँडेका छन्। हामीले त देश के को फुर्ती गर्छन् यहाँका शासकहरूले, लाज लाग्नुपर्ने हो है।
हजुर।
जाऊ शासकहरू एकचोटि एक दिन एयरपोर्टमा गएर तिम्रा एयरपोर्टहरू हेर, तिम्रा एयरपोर्टहरूमा लाग्ने लाइनहरू हेर, तिम्रा छोराछोरीहरूलाई त्यहाँ राखेर हेर, त्यो एकैछिन एकैछिनका लागि ती अरू नेपालीहरूलाई पनि आफ्नो छोराछोरी सम्झेर हेर, बुझ किन तिनी लाइन लागिरहेछन्, किन चाहिँ विदेशतिर आकर्षित छन्। देशमै आकर्षण भएको भए विदेशमा आकर्षित कोही हुन्छ?
हजुर।
तपाईँ आकर्षित हुनुहुन्छ? हुनुहुन्न नि। हामीले देशभित्र खै त गाउँ खाली छन्। म अस्ति पाल्पा गुल्मी रूपन्देही हुँदै गाउँ गाउँ डुलेर आएँ।
हजुर। हजुर।
पुराना घरहरू ती भत्केर त्यो हालत छ, जम्मै झार उम्रिया छ, जम्मै चाहिँ खेतबारीहरू जम्मै बाँझै छन्, कस्तो हालत छ। घरमा टुक्रुक्क चाहिँ एउटा बुढा मान्छे बसिरहनु भएको छ, त्यो मान्छे बिरामी हुँदाखेरि औषधि खुवाउने मान्छे छैन, पानी खुवाउने मान्छे छैन, आमाहरूको त्यही हालत छ, हजुरबा हजुरआमाहरूको बा आमाहरूको हालत खराब छ है। अनि सक्ने जति जनशक्ति जति सबै निस्केको छ, पढ्ने विद्यार्थी बाहिर, पढाउने शिक्षक प्रोफेसर बाहिर, हामी जस्ता कलाकार पत्रकार बाहिर, पेसागत मान्छे बाहिर, डाक्टर बाहिर, इन्जिनियर बाहिर, सिए बाहिर, नर्स बाहिर, सबै बाहिर।
हजुर। हजुर।
हामीले के फुर्ती गर्ने? यहाँ के कसको भविष्य चाहिँ सुरक्षित गरेका छन् हाम्रा शासकहरूले? केही सीमित राजनीतिक नेताहरूको पिछलग्गु बनेर र उनीहरूको दायाँ बायाँ घुमेर फाइदा लिने थोरै जमात बाहेक यहाँ कसको भविष्य छ?
हजुर।
ल भन्नुहोस्। तपाईँले मेहनत गर्नुहुन्छ, मेहनत गरे अनुसारको हामीले पे पाउँछौँ यहाँ? ल भन्नुहोस् त,
छैन, त्यो अवस्था बनेकै छैन।
बनेकै छैन। तर दुःखद कुरा के हो भने हामीले राजनीतिक नेतृत्वलाई आलोचना गर्दै गर्दा हामीले के पनि बोल्नु हुँदैन भने भोट हाल्ने बेला त फेरि जनताले भोट हाल्ने हो।
हजुर।
ती जनताले भोट हाल्ने बेलामा आफ्नो नेतृत्व राम्रोसँग छान्न नसक्नु यो हामी जनताहरूको पनि कमी कमजोरी हो। फेरि गाली गर्ने, 5 वर्ष गाली गर्ने, 5 वर्ष गाली गर्छौँ, यस्तो नेता यो नेता यस्तो गर्यो, काङ्ग्रेसले यसो गर्यो, एमाले यसो गर्यो, माओवादीले यसो गर्यो, राप्रपाले यसो गर्यो, मधेसवादीले यसो गर्यो भन्छौँ, अनि गएर भोट फेरि तिनीलाई हाल्छौँ।
जनताबाट पनि कमजोरी भयो होइन? हजुर।
तिनैलाई बा, तिनैलाई दाई, तिनैलाई भाउजू, तिनैलाई फलानु के ढिस्को ढिस्कानो क्रान्तिकारी राजनेता फलानु नेता के नेता भनेर एकदम चाहिँ चाकडी चाप्लुसी गर्छौँ, आरती उतार्छौँ, अनि हामी कहाँबाट उँभो लाग्छौँ त?
हजुर। भनेपछि तपाईँको अमेरिकाको यात्रा भनेको रहर थिएन, बाध्यता थियो त्यो समयमा।
मैले भनिसकेँ, हजुर त्यही नै हो,
हजुर। अमेरिका जानुभयो, जुन बेलामा तपाईँ जानुभयो र अहिले तपाईँ बेला बेलामा नेपाल पक्कै आउनुभएको छ, कति वर्ष भयो खैर आउने जाने गर्नुहुन्छ, त्यतिखेर अमेरिका जाँदा र अहिलेको यो राजनैतिक अवस्था, यो विकास क्रम, यहाँको सामाजिक अवस्था देख्दाखेरिमा केही परिवर्तन भयो भन्ने लाग्छ कि अथवा हामी दूरगामी परिवर्तनतिर छौँ?
आउने जाने गर्छु। यस्तो छ, म चाहिँ तपाईँलाई प्रश्न गर्छु महेश, तपाईँ डे टु डे यहाँ बसिरहनु भएको छ, मिडियामा काम गर्नुहुन्छ, अपडेटेड हुनुहुन्छ, you know better than me, मलाई भन्दा तपाईँलाई धेरै कुरा थाहा छ, थाहा हुनुपर्छ होइन?
के छ अवस्था चाहिँ, के देख्नुहुन्छ? हजुर हजुर भन्नुहोस् न। हजुर, तपाईँको चाहिँ अनुभव के छ? मैले त्यसो
मेरो अनुभव के छ भने पहिलाभन्दा हामी पहिला एउटा राजा थिए, अहिले 1000 राजा बनाएका छौँ, परिवर्तन भएको छ। पहिला अलिकति इमान्दार नेताहरू थिए, ती नेताहरू अहिले चाहिँ त्यो इमान्दार भन्ने जति सबै पाखा लाएर बेइमानहरू नेता र नेतृत्वमा रहेको अवस्था छ। मैले त्यो परिवर्तन देखाएको छु।
हजुर।
लुटेर खान होइन, लुटेर खाने लोकतन्त्र आएको छ, लुटतन्त्र भएको छ, यो परिवर्तन देखाएको छु। एउटा राजा ठाउँमा 1000 राजा राखेर गाउँ सिंहदरबारदेखि गाउँ गाउँसम्म चाहिँ यो चाहिँ राजा रजौटाहरू उत्पादन, योलाई चाहिँ मैले परिवर्तन देखाएको छु।
हजुर।
गाउँ घर त्यो पहाडमा भन्नुहुन्छ भने जम्मै डोजर आतङ्क रातै रातो बनाएर जम्मै त्यो बाढी पहिरो चलाउने गरी चाहिँ विकास गऱ्यौँ भन्ने एउटा त्यो देखाउने काम भएको छ, त्यो परिवर्तन देखाएको छु। खै म त त्यसलाई विकास भन्दिनँ, विनाश भन्छु होइन। त्यस्तै तर यति हुँदाहुँदै पोजिटिभ कुरा फेरि के हो भने पहिलाभन्दा अहिले मिडियाहरू धेरै भए, अलिकति जनमानसका कुरा आउन थाले, सामाजिक सञ्जाल आएको छ, त्यो पनि परिवर्तन।
हजुर।
प्राइभेट सेक्टरले राम्रो गरेको छ, प्राइभेट सेक्टरका ब्याङ्कहरू, प्राइभेट सेक्टरका मिडियाहरू अथवा प्राइभेट सेक्टरको बिजनेसहरू जुनसुकै पनि निजी क्षेत्रबाट भएका राम्रा छन्, तर सरकारी लेभलमा भएको कुनै राम्रो छ तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, त्यो छैन, त्योभन्दा पनि दूरगामी भइरहेको छ, अझ दुर्गतितिर गइरहेको छ भन्ने चर्चा छ।
लाग्छ कि लाग्दैन? राइट, दुर्गतितिर गइरहेछ। र तपाईँले जे भन्नुभयो I have the same thing, मैले पनि त्यही भन्छु, मलाई पनि त्यही चिज जस्तो लाग्छ। हामी उल्टो बाटो हिँडिरहेका छौँ। म तपाईँलाई एउटा अझै थप्न चाहन्छु, हाइटी, कङ्गो, बुरुन्डी जस्ता तीनवटा असफल राष्ट्रको मैले त्यहाँ स्थलगत भ्रमण गरेको छु एज अ पत्रकार।
हजुर हजुर भन्नुहोस् न।
त्यहाँ जे चाहिँ भएर ती देश असफल भयो नि, त्योभन्दा बढी हाम्रो देशमा भएको छ, तर पनि हामी असफल भनेर अझै घोषणा गर्न चाहिँ बाँकी छ।
हजुर
धन्यवाद पशुपतिनाथ, तिम्रो लीला अपरम्पार छ भन्छु मैले बारम्बार। यो पशुपतिनाथले नै चलाएर चलेको जस्तो लाग्छ।
हजुर
यो चाहिँ यो सरकार हेर्नुहोस् त, यत्रो देश, यो लुटको तन्त्र, यो भन्छ नि मान्छे लोकतन्त्र, लोकतन्त्र होइन, यो लुटतन्त्र हो।
हजुर।
म लोकतन्त्रवादी हुँ, म गणतन्त्रवादी हुँ।
जी, व्यवस्था परिवर्तन गर्यो भने पनि अवस्था परिवर्तन भइरहेको छैन।
भइरहेको छैन, नामले परिवर्तन हुँदैन, लोकतन्त्र चार अक्षरले परिवर्तन आउँदैन, व्यवहारमा परिवर्तन हुनु पर्यो। म आफू लोकतन्त्रवादी, म आफू गणतन्त्रवादी म भन्छु, तर म यस्तो गणतन्त्रवादी होइन। गण भनेको जनता, तन्त्र भनेको जनताको तन्त्रलाई गणतन्त्र भन्ने हो। यो जनताको तन्त्र हो, लोकतन्त्र उही हो कुरा। लोक भनेको मान्छे, पब्लिक, समाज, देशवासी, भोटर, लोकतन्त्र, तिनीहरूको तन्त्र यही हो।
तन्त्र।
यो लोकतन्त्र भन्नुहुन्छ, यो गणतन्त्र भन्नुहुन्छ, यो सङ्घीयता भन्नुहुन्छ। यो त केन्द्रको एउटा र सातवटा प्रदेशको सातवटा सरकार बनाएर आठवटा सरकारले लुटेर खाने भन्दा बाहेक के देख्नु भएको छ यहाँ?
हजुर।
महिना महिनामा चेन्ज हुने सरकार, महिना महिनामा परिवर्तन हुने मन्त्री, के देशको आवश्यकता हो? अहिले के यो नेपालको आवश्यकता आठवटा सरकार हो, आठवटा संसद हो, आठवटा चाहिँ यी चाहिँ हेर्नुहोस् त, काम न काज बिनाका लेखेर दिएको पढ्न नसक्ने सांसदलाई तपाईँ विधायिका, तपाईँ अरे यार, संसदले त नियम कानुन बनाउने, जो मान्छे लेखेको पढ्न सक्दैन तिनी सांसद देख्नुहुन्छ होला नि, तिनी सांसदले के, अनि तिनी सांसदले तपाईँ हाम्रो चाहिँ देशको निम्ति कानुन बनाइदिन्छन्, न्याय गर्छन् भनेर विश्वास गर्ने?
हजुर हजुर। आइरहेको हुन्छ।
म त विश्वास छैन। म चाहिँ अझै पछाडि फर्केको देख्दैछु र चाहिँ जनताले चेतन, भोट हाल्ने बेला सोचुन्, नष्ट गर्नेवाला छन्, बर्बाद हुनेवाला छ।
हजुर।
गाउँहरू अहिले नै खाली भइसकेका छन्, सहर अहिले पनि खाली हुन थालिसकेको देखिसकेँ। यहीँ बेहालको अवस्था छ हगि, न उब्जनी छ न कृषि, कृषि प्रधान देश कहाँ गयो, उद्योग धन्दा कहाँ गयो
हजुर। कृषि प्रधान देश भनेर अहिले पनि चुनावी नारामा भनिन्छ, संसदमा भनिन्छ, भोट माग्न जाँदाखेरिमा भनिन्छ।
भनिन्छ, भनिन्छ, तर के पनि छैन। हामी खोक्रो भइसकेका छौँ। देखाएर हुँदैन, नाम भएर हुँदैन, नक्सामा चुच्चो तानेर अनि हाम्रो यो चाहिँ त्यो फलानु पनि हाम्रो यो भनेर चुच्चे नक्साले होइन, यहाँ देशभित्र वास्तविक रूपमा त्यो हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर। अब 52 सालमा जनयुद्ध सुरु भएको थियो, त्योभन्दा अगाडि पनि नेपालमा 7 सालको जनआन्दोलन, त्यसपछि आएर 46 सालको जनआन्दोलन, 52 सालको जो माओवादी जनयुद्ध, यस्ता धेरै किसिमका आन्दोलनहरू, धेरै किसिमका मोमेन्टहरू नेपालमा भए। पात्रहरू तपाईँ देख्नु भएको छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली।
एमालेको चाहिँ केपी ओली,
अब यी पात्रहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? यी पात्रहरूको काम गर्ने शैली, सरकार सञ्चालन, बेला बेलामा भइरहने समीकरण, गठबन्धन, यसलाई यहाँले प्रदेशमा बसेर हेर्नु भएको छ। नेपालको राजनैतिक अवस्था, सामाजिक अवस्था वहाँ बसेर हेर्दा कतिको दुःखदायी, कतिको दिक्क लाग्थ्यो यहाँलाई?
यति दिक्क लाग्छ मित्र, यति दिक्क लाग्छ, यस्तो दुःख लाग्छ।
हजुर।
विदेशमा बसेर आलोचना गर्नका लागि होइन कि यहाँको ओहो मेरो देश पनि राम्रो भइदियो हुँदैन हो नि,
तपाईँ त अमेरिकाको सिस्टम देख्नु भएको छ, त्यहाँको कल्चर देख्नु भएको छ, त्यहाँको विकासक्रम देख्नु भएको छ, त्यो देखेर आफ्नो देशलाई सम्झिँदा के लाग्थ्यो यहाँलाई?
हो। यहाँबाट जानेहरू तपाईँले अहिले जसका नाम लिनुभयो, यी केपी ओलीहरू, यी माधव नेपालहरू, झलनाथ खनालजीदेखि लिएर पुष्पकमल दाहालदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर शेरबहादुर देउवादेखि लिएर जसको तपाईँले अहिले नाम लिनुभयो, यी लगायतका अरूहरू जब बाहिर जान्छन् के हेरेर आउँछन् मलाई थाहा छैन, के सिकेर आउँछन् मलाई थाहा छैन, तर उनीहरूमा कुनै परिवर्तन छैन।
हजुर।
उनीहरू विशुद्ध राणाकालको जस्तो शेरबहादुरका विरुद्ध काङ्ग्रेसमा कोही बोल्न सक्ने देखिएन, केपी ओलीका विरुद्ध एमालेमा कोही बोल्न सक्ने देखिएन, हो किन भन्नुहोस् त?
हजुर। होइन, नेतृत्व पनि उहाँहरू अध्यक्ष पदमा उहाँहरू नै बारम्बार हुनुहुन्छ।
प्रचण्ड हो, अनि प्रचण्डको विरुद्धमा कोही बोल्न सकेको देखिएन। यी कोही बोले भने पनि ती सकिने मात्रै काम भए भनेको यहाँ यो त राणा शासन, यो त जहानिया राणा शासन भनेर हामीले जुन 103 वर्षको कुरालाई गर्थ्यौँ नि होइन, 2007 सम्मको कुरा, त्यो गलत रहेछ।
हजुर।
जहानिया शासन त अहिले छ, प्रचण्डका सन्तानहरूको अथवा चाहिँ केपी ओलीका निकटहरूको, शेरबहादुरका निकटहरूको, अथवा यस्तै यस्तै मधेसवादी नेताहरूका निकटहरूको राप्रपा भनौँ, अर्को भनौँ, अर्को भनौँ, अर्को भनौँ, अर्को भनौँ, खै त हामीले चेन्ज देख्न पाएको।
हजुर, राप्रपा अब मधेसवादी धेरै पार्टी जन्मिएका छन्।
त्यति मात्रै होइन, पुराना त पुराना भए भए, नो not again भनेका मान्छेहरू पनि अहिले यस यस एगेन भन्न थाले।
हजुर, उहाँ त अब तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, यो पुराना ल तपाईँको नजरमा पुराना सबै गलत केही गरेनन्, आम जनताहरू पनि त्यही भनिरहेका छन्।
व्यवहारमा।
अमेरिकामै बसेर सञ्चारकर्म यहाँ गरेर अमेरिका गएर फेरि आएर गिनेज बुकमा नाम लेखाएर पार्टी खोल्नुभएका, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभएका सभापति रवि लामिछाने जो सञ्चारकर्मी पनि हो, उहाँले केही गर्नुहुन्छ भन्ने आश यहाँले गर्नुभएको थियो अथवा गर्नुभएको थिएन, अथवा अहिलेको अवस्थामा गर्न सकिने अवस्था छैन?
आशा गरेका थियौँ हामीले। किन गरेका थियौँ भने रविजीले आफ्नो विगत उहाँको प्राइभेट निजी लाइफमा मलाई जाने अधिकार छैन, उहाँको आफ्नो पारिवारिक सम्बन्धको कुराहरू उहाँलाई हामीले, मैले मात्रै होइन धेरै मान्छेले होइन अब म के गर्छु, नो not again, यिनी केपी ओली, यो चाहिँ माधव कुमार नेपाल, शेरबहादुरहरू, प्रचण्डहरूबाट केही हुनेवाला छैन भने आउँदाखेरि होइन केही त गर्छ कि यो मान्छेले भन्ने चाहिँ लाग्या हो होइन।
हजुर, उहाँले धेरै गाली गर्नुभयो नि पुराना नेताहरूलाई। हजुर, सुरुवातको चरणमा।
हामीले सुरुवातको चरणमा हामीले साथ पनि दिएको हो, फेरि समर्थन पनि गरेर साथ पनि दिएको हो। बालेनलाई, हर्कलाई, रविलाई, गोपी हमाललाई हामीले बाहिर बस्ने नेपालीहरूले सबभन्दा बढी समर्थन गरेको उहाँहरूलाई हो।
हजुर
आज उहाँहरूसँग व्यक्तिगत मेरो कसैसँग, मलाई कसैसँग दुश्मनी छैन, रविजी is my friend है, तर रविजी जसलाई हुन्न, यिनीहरूबाट हुन्न है भनेर आएर उनीहरूसँगै साँठगाँठ गरेर जब उहाँ चाहिँ सत्ताका लागि लालायित देखिनुभयो, त्यहाँनिर प्रश्न उठ्यो र हामीले ओ my God, कस्तो कस्तो धोका, यति छिटो यति धोका भनेपछि पछि धेरै सिट पाउँदा के होला भन्ने प्रश्न त जसलाई पनि उठ्छ नि।
हजुर हजुर हजुर
त्यो कुरा, यी प्रश्नका उत्तरहरू रविजीहरूले नै दिनुपर्छ, यी प्रश्नका उत्तरहरू उहाँहरूले नै दिनुपर्छ। र पुरानालाई त हामीले मानेकै थिएनौँ, नयाँहरूले पनि यसरी धोका दिनु त भएन नि होइन। झुट बोल्दैन, जे पनि बोल्दैन, जे पनि गर्ने, सत्ता पाए आफूले ठिक, सत्ता पाए केपी ओली पनि ठिक, प्रचण्ड पनि ठिक, शेरबहादुर पनि ठिक, सत्ता नपाए यी बदमास घुमेर नाकको डाँडीमा दिन्छु भन्ने यो त गलत भयो नि होइन।
हजुर।
कुरा एउटा हुनु पर्यो,
भनेपछि रवि लामिछानेबाट सुरुवातको चरणमा पार्टी खोल्दाखेरिमा उहाँले केही गर्नुहुन्छ कि भन्ने तपाईँहरूलाई आश थियो भने जब पार्टी स्थापनापछि उहाँहरू दुई पटकसम्म सरकारमा जानुभयो, उहाँलाई नागरिकताको प्रकरणले डाम्यो, अहिले सहकारीको प्रकरणले डामिरहेको छ, उहाँहरूको कार्यशैली हेर्दाखेरिमा तपाईँलाई आश छैन त्यसो भए?
बेसरी आशा थियो। जुनै जोगी आए पनि कानै चिरेका भनेर मैले अहिले गीतै बनाएँ। अहिले यो पटक मेरो मौलिक तीजको गीतमा पनि तपाईँ जानुभयो भने दर्शक महानुभावहरू युट्युबमा मेरो रामप्रसाद खनाल च्यानलमा गएर हेर्नुभयो भने अहिले पछिल्लो मैले रिलिज गरेका 4वटा गीतमा देश, काल, परिस्थिति र जे भइरहेछ त्यही चिजलाई मैले मौलिकतामा ढालेर मैले गरेको छु र मेरो गीतमै पनि मैले भनेको छु, हेर्नुहोला।
हजुर हजुर हजुर। भनेपछि नयाँ पार्टीबाट पनि यो देशले पार पाउँदैन, वैकल्पिक शक्ति जुन भनियो,
वैकल्पिक शक्ति अहिलेसम्म आएकाबाट चाहिँ पार पाउन सकेको देखिएन, तर भोलि आउने वैकल्पिक कोही न कोही जन्मिन्छ, केही न केही हुन्छ, आशा गरौँ। सधैँभरि निराश यो अवस्था रहँदैन। एकैचोटि श्रीलङ्कामा एकैचोटि आन्दोलन, एकैचोटि उलट पुलट भए होइन, अनि बङ्गलादेश पनि एकैचोटि भए होइन, तर ढिलो चाँडो विस्फोट चाहिँ हुन्छ।
बङ्गलादेशको जस्तो आन्दोलन गर्नुपर्छ भन्ने चर्चा पनि भयो नि। हजुर,
अति अति भएपछि खति हुन्छ भन्छन् नि बुढापाकाले, होइन?
अति भइसकेको अवस्था हो नेपालमा।
यो त यहाँभन्दा अति हुने कुनै छ। तर मलाई अचम्म के लाग्छ भने नेपाली जनता, हामी यस्तो सहनशील जनता मैले संसारमा कहीँ देखेकै छैन।
सहनशीलतालाई यहाँले
अरू देशमा भएको भए अहिलेसम्म बङ्गलादेशमा भन्दा पहिले छोडेर यी नेताहरू भागिसक्ने अवस्था आउँथ्यो, तर यहाँ चाहिँ हामी हातमा दही जमाएर बस्छौँ।
हजुर
साला हाम्रा हातहरू के हुन् यी मैले चाहिँ बुझ्न सकेको छैन। यो दही कहिलेसम्म जमाएर बस्ने हो हामी, कति सहने हो, कति यो चाहिँ लुटतन्त्र हेरेर, कति चाहिँ यो चाहिँ गलगाँड तन्त्र चाहिँ सहेर आफू लुटिएर आफू चाहिँ बर्बाद भएर आफ्ना सन्ततिको भविष्य बर्बाद पारेर कहिलेसम्म हामी खुसी भएर बस्ने हो? म चाहिँ यो अति नै आफैले आफैलाई प्रश्न गर्छु म।
अति नै भयो। अब चाहिँ बङ्गलादेशको जस्तो आन्दोलन, श्रीलङ्काको जस्तो आन्दोलन गर्ने बेला आएको, जनतामा जागरुकता आउनुपर्ने बेला आएको हो। त्यसो भए
जनता जागरुक भयो कि जस्तो लाग्छ, त्यहाँदेखि फेरि हेर त्यही चाल्छ, फेरि हेर त्यही चाल्छ, त्यहाँबाट चाहिँ फेरि फुटेका छन्, बारम्बार एउटा ग्रुप बनाएको छ, अर्को ग्रुप बनाएको छ, अर्को ग्रुप बनाएको छ, न एकता छ, न कुनै भाइचाराको ऊ छ, न कसैलाई चाहिँ होइन एउटा हुन्छ नि राष्ट्रको निम्ति त राष्ट्रिय एजेन्डा होइन, हुनु पर्यो नि।
एकताबद्ध भएको अवस्था छैन।
वैकल्पिक शक्तिहरू भन्ने पनि त एक ठाउँमा आएर एउटा चाहिँ ल है यसरी गरौँ, हाम्रो चाहिँ मास्टर प्लान भनेको यो हो होइन, 1 2 3 4 गरेर आइदिए पनि त हुन्थ्यो नि। एउटाले एक थोक बनाएको छ, अर्काले एक थोक बनाएको छ, एउटाले ल यो चाहिँ म 2 महिना सत्ता परिवर्तन भनिदिएको छ, मान्छे ल्याएछ, आन्दोलन गरेको छ, एक हप्तापछि फेरि हेर जहाँको तहीँ।
हजुर।
यो चाहिँ गलत भयो कि र चाहिँ
ए जनतामा अब चाहिँ जागरुकता, जनतामा देशप्रतिको भक्तिभाव अथवा यो सिस्टममा आएका पात्र, यो सिस्टम, यो पद्धति, यो अवस्थामा चाहिँ अब जाग्नुपर्ने बेला आएको हो त्यसो भए।
जाग्नुपर्ने बेला आएको छ। र मैले एउटा के थप्न चाहन्छु भने यही लोकतन्त्र अथवा यही गणतन्त्र अथवा यही सङ्घीयताबाट पनि राम्रो गर्ने हो भने, राम्रो गर्ने कोही निस्के भने, इमान्दार बन्ने हो भने देश बनाउन सकिन्छ, नसकिने होइन।
हजुर हजुर।
तर बेइमानहरूको राज भएकोले यहाँ आशा गर्ने कुनै ठाउँ छैन। जस्तै साउथ
अब बालेनबाट, हर्क साम्पाङबाट
एउटा कुरा आलोचना मात्रै होइन, राम्रो गरेकोमा साथ पनि दिनुपर्छ।
बालेनले अहिलेसम्म राम्रो गरेका छन् होइन?
अहिले काठमाडौँ महानगरपालिकामा बालेनले पहिलाभन्दा बेटर, पहिलाभन्दा जति अपेक्षा गरिया थियो अपेक्षा अनुसार हुन सकेका छैन, तर पहिलाका मेयरहरूले भन्दा अहिले बालेन आएपछि अलिकति बेटर भएको छ भन्ने कुरा त जनजनका मुखमा छ। तर उहाँ पनि आफूलाई सम्हाल्नु पर्यो कि आक्रोशित हुनु भएन।
हजुर।
कुन बेला सिंहदरबारमा आगो लाउँछु भन्ने कुरादेखि यस्ता यस्ता कुरा नगरिदिएर बालेनजीले राम्रोसँग गरिदिनु भयो भने बालेन जस्ता मान्छेहरू अथवा हर्कजी पनि त्यो जथाभावी नबोलिदिएर संयमित भएर बोलिदिने, जिम्मेवार भएर बोलिदिने। जस्तो गोपी हेर्नुहोस्, गोपी हमाल चाहिँ धनगढीमा राम्रो गरिरहनु भएको छ, उहाँ आजसम्म कुनै त्यस्तो विवादमा आएको मलाई थाहा छैन हगि, अनि कुनै ढाँटेर हिँड्या पनि थाहा छैन।
हजुर।
तर के छ भने सत्य बोलौँ, जे सकिन्छ त्यो कुरा गरौँ, जनतालाई झुट्टा आश्वासन होइन सत्य आश्वासन दिउँ, गर्न सक्ने गरौँ, साथ र सहयोगको लागि हरेक नेपाली तयार छ। बालेन होस्, रवि होस्, अर्को होस्, अर्को होस्।
बालेनले पार्टी खोलेर राजनीतिमा आउनुपर्छ भनेर केही बुद्धिजीवीहरूले अथवा विदेशमा रहेका नेपालीहरूले त्यस्तो भनेको पनि सुन्छौँ। तपाईँको सुझाव चाहिँ के हो?
अब
पार्टी खोलेर उहाँ राजनीतिमा आउनुपर्छ भन्ने छ भने कतिले आउनु हुँदैन, उहाँ त खराब हुन्छ त्यो गऱ्यो भने भनेछ।
म चाहिँ के कुरामा विश्वास गर्दिनँ भने पार्टी खोल्दैमा हुने भए रविजी पनि त पार्टी खोलेर आउनु भएको थियो नि होइन, तर किन उहाँ चाहिँ काङ्ग्रेस एमालेसँग साँठगाँठ गरेर दुई दुईचोटि सरकारमा गएर किन बिटुलिनु भयो?
हजुर।
पार्टी खोल्दैमा पनि हुँदैन, भिजनसहित स्वतन्त्र समूह बनाएरै पनि जान सकिन्छ। पब्लिकली एउटा चाहिँ हुन्छ नि, पब्लिकली त्यहीँबाट क्रिएट गरेर नयाँ कन्सेप्टका साथ अगाडि जान सकिन्छ। बालेनमा जुन केही काम गर्छु भन्ने हुटहुटी छ त्यो हामीले एप्रिसिएट गर्नुपर्छ, त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा आशा गरिएका मान्छेहरू बालेनले पनि रविजीले जस्तो निराश नबनाइदिनु पर्यो होइन।
हजुर।
अनि हर्कले पनि त्यो धरानमा राम्रै काम गरेको भन्ने सुनिन्छ नि हामीले, तर त्यो बोलेर त्यो कामभन्दा त्यो जतिखेर सुकै लाइभमा आएर जतिसुकै त्यो अन्टे सन्टे बोलेर त्यो हर्कजीले पनि त्यसो नगरिदिनु भए राम्रो हुन्थ्यो होइन।
भन्ने यहाँको सुझाव हो, शुभेच्छा सुझाव।
हाम्रो चाहना के हो भने हामी हिजो रवि, बालेन, हर्क, गोपीहरू यिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर लेखेका बोलेका मान्छे हामीले आह्वान गरेको हो, हामीले साथ दिएको हो। बाहिरबाट पनि नेपालमा हुने हाम्रा आफन्तहरूदेखि लिएर हामीले चाहिँ तपाईँ हामी मिडियाकर्मीले त एउटा लेखमा कति फरक पर्छ, एउटा स्ट्याटसमा कति फरक पर्छ, एउटा भिडियोको बोलाइमा कति फरक पर्छ, हामीले त आह्वान गरेर हिजो हामीले रवि, बालेन, हर्क, गोपीलाई त भोट मागेकै हो नि, तर बेइमानी गर्नु भएन।
हजुर हजुर हजुर। अब अन्त्यमा छ खनालज्यू, यति धेरै कुराहरू सुन्न मन थियो मलाई तपाईँसँग आज भेट हुँदाखेरिमा। तपाईँको जीवनको अन्तरङ्ग, तपाईँको जीवन सङ्घर्ष, तपाईँको आज यहाँसम्मको अवस्था, तपाईँका दुःखका कुराहरू, सुखका कुराहरू, कहिलेकाहीँ आँसु झरेका कुराहरू पनि सुन्ने मन थियो, तर समयले अगाडि बढ्न सकिएन। अन्त्यमा चाहिँ तपाईँ लोकगीत सङ्गीतको एकजना व्यक्तित्व हुनुहुन्छ होइन, नेपाली समाजलाई देख्नुभएको छ, हाम्रा मौलिकताहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू, हाम्रो नेपाली समाज, हाम्रो पहिचानलाई पनि यहाँले जान्नुभएको छ।
हजुर हजुर,
हामी अहिले यो अन्तिममा चाहिँ तपाईँलाई सोध्न मन लागेको मलाई प्रश्न चाहिँ, कला संस्कृति, धर्म, पहिचान, हाम्रा चाडपर्व, रीतिरिवाजमा अहिले हामी कतातिर गइरहेका छौँ?
जसरी राजनीतिको अहिले वितृष्णाको कुरा गऱ्यौँ नि, कहिलेकाहीँ कस्तो दुःख लाग्छ भने गीत सङ्गीतमा पनि केही विकास भएको छ, केही राम्रा पक्ष छन्, सबै नराम्रो होइन।
तिज पर्वकै कुरा गरौँ, अहिले भर्खरै सकिँदैछ।
तिज पर्व भर्खर हिजो तिज सकियो होइन, तिजमा पनि राम्रा राम्रा गीतहरू आएका छन्, तर ती राम्रा गीतहरू भन्दा धेरै नराम्रा गीत आइदिए, विकृतिपूर्ण गीत आइदिए। कला संस्कृति, आफ्नो पन, चाडबाड, मूल्य, मान्यता, अनुशासनका कुराहरू हामीले भुल्दै गयौँ। कलाकार पनि छाडा, दर्शक श्रोता पनि छाडा, मिडियाकर्मी छाडा, हामी समाजको हर क्षेत्र। हुन त राजनीति भनेको मूलनीति हो, मूलनीति नै खराब भइदिएपछि त्यसले सबैतिर असर गर्दो रहेछ। अनि त्यसमाथि हामी जम्मै लथालिङ्ग भताभुङ्ग होइन छौँ।
अवस्थामा छौँ।
तर गीत सङ्गीतको कुरा गर्दाखेरि विकास पहिलाभन्दा विकास हुँदै गएको छ, नयाँ टेक्नोलोजी, नयाँ कुराहरू, धेरै कलाकारहरू आइरहेको राम्रो अवस्था पनि छ। सबै कलाकार गलत छैनन्, सबैले नराम्रो गाएका छैनन्, सबै नराम्रो भएको छैन, तर राम्रा हुँदाहुँदै पनि ती नराम्रा चाहिँ धेरै देखिँदो रहेछ होइन।
हजुर हजुर। अब अन्त्यमा सोध्नै मन लागेको प्रश्न एउटा है, तपाईँलाई सोध्नै मन लागेको प्रश्न, तिज सकिँदै गर्दाखेरिमा यो विष्णु माझीको गीत आउनुभन्दा अगाडि धेरै तिजका गीतहरू आए तर चर्चा भएन।
प्लिज।
जब विष्णु माझीको आइना आमा हो भन्ने तिजको गीत आयो, त्यसपछि बल्ल तिज आयो भनेर सामाजिक सञ्जालमा पोस्ट भए। तर स्वयं विष्णु माझीको जीवनलाई हेर्ने भने उहाँ अहिले पनि उहाँको जीवन रहस्यमय रहेको छ। उहाँ कता हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँ के, उहाँको अहिलेसम्म पनि त्यो विषय गुपचुप छ। खैर उहाँ खुसी हुनुहुन्छ अरे भन्ने हामी सुन्छौँ, जुन हिसाबले उहाँ बाहिर आउनु भएको छैन। यसलाई यहाँले कसरी हेर्नु भएको छ? कतिको दुःखदायी विषय हो अथवा जे छ ठिक छ?
अब विष्णु माझीका श्रीमान श्रीमती दुवै मेरा प्रिय भाइ बहिनीहरू, मेरा अनुजहरू होइन, अब मभन्दा पछाडिको जेनेरेसनका कलाकार भाइ बहिनीहरू, उहाँहरू आफूमा चाहिँ खुसी देखिनुहुन्छ, बाहिर हामीले उहाँहरूको निजी जीवनमा हस्तक्षेप गर्न मिल्दैन होइन।
हजुर हजुर।
अब बाहिर आउनै पर्छ, बाहिर देखाउनै पर्छ, लोग्नेले स्वास्नी लिएर हिँड्नै पर्छ, श्रीमतीले श्रीमानसँग हिँड्नै पर्छ, हामीले बाहिरले भन्न मिल्दैन है। त्यो उहाँहरूको निजी
तर त्यत्तिको कलाकार चाहिँ बाहिर आइदियो हुन्थ्यो, सार्वजनिक जीवन भइदियो हुन्थ्यो भन्ने चाहना।
भइदियो हुन्थ्यो, मलाई पनि त्यस्तो व्यक्तिगत रूपमा मलाई पनि त्यस्तो लाग्छ, तर उहाँहरूको निजी जीवनमा म प्रवेश गर्न चाहँदैन।
हजुर
र तर भित्रै रहेर पनि उहाँहरू खुसी हुनुहुन्छ भने, सबै कुरा राम्रो छ भने, गीतहरू आइरहेका छन् होइन, सबै कुरा राम्रो छ भने त हामी किन दुःखी हुने र होइन?
हजुर, त्यही भन्नुहुन्छ।
मैले त्यही भन्छु। र चाहिँ अहिले यो पालि चाहिँ जस्तो म आएर मैले 4वटा गीत निकालेँ, मेरै गीतहरूको मुनि पनि तपाईँले यस्ता पो तिजका गीत, बल्ल तिज आयो भयो जै लाग्यो भन्नेहरू पनि छन्, विष्णु माझीको गीतमा भन्नेहरू पनि छन्। विष्णु माझी र मैले गाएका मात्रै मौलिक गीत छैनन्, अरू कलाकारहरूले पनि, केही कलाकारहरूले राम्रा मौलिक गीतहरू पनि गाउनु भएको छ, अरूको पनि हाम्राभन्दा राम्रा गीतहरू पनि छन् होइन।
हजुर
त्यस कारणले हामीले सबैलाई एउटालाई मात्रै, विष्णु माझीको मात्रै मौलिक गीत यो कुरा म मान्दिनँ होइन।
हजुर
बहिनीको पनि राम्रो गीत छ, मैले निकाले पनि मलाई राम्रै लाएर गरेको छु, हेर्नुहोस्, त्यो दर्शक र श्रोतालाई नै मूल्याङ्कन गर्न छोडिदिउँ।
हजुर। अब अन्त्यमा रामप्रसाद खनाल यत्रो समय अमेरिका बस्नुभयो, तपाईँको माटो यही हो, परिवेश यही हो, तपाईँको मन जहाँसम्म लाग्छ यहीँ छ। तपाईँको किताब पनि मैले आज प्राप्त गरेँ, माटोको दुखाइ। भविष्य के हो तपाईँको चाहिँ?
यो माटोको दुखाइले त्यही शीर्षकले नै मैले 18वटा किताब लेखेँ।
नेपालमै बस्ने हो कि बुढेसकाल कता बिताउने हो?
18वटा किताबमध्ये मेरा पछिल्ला 3टा किताबको एउटा यो पछिल्लो किताबको माटोको दुखाइ, माटो पनि दुख्छ भन्ने सेन्सको यो किताब, योभन्दा अगाडिको मुर्दा बस्ती, मुर्दा बस्ती आफैमा धेरै अर्थपूर्ण छ, र त्योभन्दा अगाडि देश हराएको मान्छे मैले लेखेको छु है। देश हराएको मान्छे, तपाईँलाई झ्याप्प लाग्छ, देश पनि कहीँ हराउँछ, मान्छे पो हरायो भन्ने पनि हुन्छ नि, तर देश हराएका मान्छे हौँ हामी।
हजुर।
हामी नेपाली त भन्छौँ आफूलाई, नेपाल छ भन्छौँ, अहिले नेपालमै छ, सबै कुरा छ, जम्मै कुरा, हाम्रो नक्सा पनि छ, जम्मै कुरा छ, तर हामी देश हराएका मान्छे हौँ। 1 करोड नेपाली जो बाहिरिएका छन् तिनीहरूलाई सोध्नुहोस् देश कहाँ छ, तिनीलाई थाहा हुन्छ। देशमा बस्दैमा देश बुझिँदैन।
तपाईँ चाहिँ के गर्नुहुन्छ भावी?
म चाहिँ, मलाई माटोको असाध्यै, म माटो प्रेमी मान्छे, यो नेपालवादी मान्छे हो।
हजुर।
मान्छेले कसैले मलाई पोलिटिक्ससँग जोड्लान्, कसैले, म पत्रकारिता गर्ने चेत भएको मान्छे, कलाकार पनि भएको हुनाले म राजनीति पनि अलिकति बुझ्छु, तर म राजनीति गर्दैन। म स्वतन्त्र मान्छे हुँ, म कुनै पार्टीमा छैन र भोलि पनि हुने छैन, म स्वतन्त्रै रहनेछु। म नेपालवादी मान्छे हुँ, यो माटोवादी मान्छे हुँ, र म यो देशमा छिट्टै फर्किन पाइयोस्, यहीँ बसेर केही गर्न पाइयोस्, अलिकति वातावरण मात्रै बनिदियोस्। वातावरण भनेको मैले बनाएर बन्दैन, यो देशको सरकारमा बस्नेहरूले होइन, यी 8वटा सरकारले, यहाँ एउटा सरकारको कुरा छैन, यी 8वटा सरकारले राम्रोसँग गरिदिउन्, यी 8वटा सरकारका चाहिँ कर्मचारी यन्त्रले अलिकति सिस्टममा काम गरिदिउन्, यी 8वटा चाहिँ संसदमा बस्ने ती सांसद भनाउँदाहरूले अलिकति देश र यो माटो, तिनीहरूलाई माटो दुखोस्, तिनीहरूलाई माटो दुखेर तिनीहरूले अलिकति रियलाइज गरिदिए भने विदेशमा बस्ने नेपालीहरू रहरले होइन बाध्यताले बसिरहेका छन्, हामीले आकर्षण दिनुपर्छ, यही देशमा केही गर्ने वातावरण बनाउनुपर्छ भनेर सोचिदिए भने त्यो अनुसारको चाहिँ अलिकति प्लानहरू इम्प्लिमेन्ट भयो भने हामी चाहिँ फर्किनेछौँ।
हजुर। हजुर
यही देशमा बसेर केही गर्ने मन छ, यहीँबाट धेरै कुरा गर्न पनि सकिन्छ र यही देशमा मर्न पाऊँ, यहाँ यही देशमा केही गर्न पाऊँ, यही देशमा मर्न पाऊँ। मैले मात्रै होइन, विदेशमा बस्ने हरेक नेपालीको मनमा चाहिँ त्यो छ, मैले चाहिँ त्यो पाएको छु।
हजुर। हस्, यहाँसँग अझ धेरै प्रश्नहरू, अन्तरङ्ग कुराकानी, तपाईँको व्यक्तिगत जीवनका धेरै प्रश्नहरू सोध्ने मन थियो। अर्को श्रृङ्खलामा यहाँ नेपालमा रहनुभयो भने फेरि हामी गरौँला। तपाईँको नेपालमा आउने र नेपालमा केही गर्ने जुन चाहना छ त्यो छिट्टै पुरा होस्। तपाईँ आउनुहोस्, तपाईँ जस्तो व्यक्ति आउनुपर्छ।
Thank you, thank you,
समाजलाई हामीलाई चाहिन्छ, यो समाजलाई चाहिन्छ, नेपालको संस्कृतिलाई चाहिन्छ, नेपालको कलालाई चाहिन्छ, नेपालको हाम्रो यो परिवेशलाई तपाईँ जस्तो व्यक्ति चाहिन्छ। समय र समाजको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद महेशजी, तपाईँ र तपाईँको यो एभरेष्ट नेपाल युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। र चाहिँ तपाईँ हामी जहाँ रहे पनि, जहाँ भए पनि, अहिले त हेर्नुहोस् एउटा आकाश, एउटा आकाश मुनिको सबै हामी एउटै कम्युनिटी भन्ने बुझ्छौँ। को खाडीमा होला, को कहाँ युकेमा होला, को अमेरिका होला, को कहाँ होला, को नेपाल होला भन्नेसँग छैन। अहिले हामी सबै, अहिले त हेर्नुहोस् टेक्नोलोजी हर कुरा होइन, प्रविधिको विकासले चाहिँ हामी यहीँ छौँ भन्दा पनि हुन्छ। तर जहाँ रहे पनि यहाँभित्र माटोको माया भइदियो भने कसैले कसैलाई टुक्र्याउन सक्दैन, कसैले कसैलाई चाहिँ अलग्याउन सक्दैन। यहाँभित्र माया राख्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र आजको यो हाम्रो कुराकानीमा बोल्ने क्रममा केही मिस्टेकहरू भएका छन् भने मैले दर्शक महानुभावहरूलाई पनि केही मिस्टेक मैले गरेको भए त्यसका लागि पनि क्षमा याचना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई सँगै नेपाल फर्किने यहाँको यो जुन अपेक्षा छ, चाहना छ, त्यो छिट्टै पुरा होस्। शुभकामना।
तपाईँको शुभकामना म एकदमै ग्रहण गर्दै त्यो छिट्टै त्यो दिन आओस्। Thank you so much.
हस्, धन्यवाद।
Thank you.